इन्टरनेटको माध्यमबाट गौरीगञ्ज दर्पण.कमको अफिसियल फेसबुक पेज र युट्युब मार्फत हामीसँग जोडिनुभएका सम्पूर्ण मित्रहरूमा स्वागत छ। म मदन राजवंशी। गौरीगञ्ज गाउँपालिकाको वडा नम्बर 1 गौरीगञ्जकै सबैभन्दा विकट वडाको रूपमा चिनिन्छ। कटान र बाढी जस्ता दैविक प्रकोपहरूको सबैभन्दा धेरै सामना पनि यही वडाले गर्नु परेको छ। बेलाको बोली श्रृङ्खला अन्तर्गत कार्यक्रम एउटा प्रश्न मेरो पनिमा आज हामीसँग हुनुहुन्छ वडा नम्बर 1 का वडाध्यक्ष कार्तिक लाल राजवंशीज्यू। उहाँसँग हामी यो वडा नम्बर 1 मा विगत 5 वर्षमा भए गरेका विकास निर्माणका कामहरू र त्यसै गरी वडावासीहरूले उठाउनुभएका समस्या, गुनासा तथा प्रश्नहरू समाधान खोज्ने कोसिस गर्नेछौँ। कार्यक्रम एउटा प्रश्न मेरो पनिमा तपाईँलाई स्वागत छ वडाध्यक्षज्यू।
धन्यवाद, नमस्कार।
आजको यो कार्यक्रममा म सञ्चारकर्मीको रूपमा भन्दा पनि तपाईँको वडाका वडावासीहरूले उठाउनुभएका केही गुनासा प्रश्नहरूको अनौपचारिक रूपमा जवाफ खोज्ने कोसिस गर्नेछु र तपाईँले पनि यी वडावासीका समस्याहरू, जनगुनासाहरूलाई संयमताका साथ सुनेर छोटो, मिठो र सटिक जवाफ दिनुहुनेछ भन्ने आशा समेत गरेको छु। सुरुमा केही विकास निर्माणका प्रश्नहरू छन्, म यो लिइहालेँ। गोविन्द रिमाल, तपाईँको वडाको एकजना गोविन्द रिमाल हुनुहुन्छ, उहाँले वडा नम्बर 1 को उहाँले गर्नुभएका विकास गतिविधि के के छन् भनेर सोध्नु भएको छ। त्यसै गरी ललित कार्कीजी हुनुहुन्छ, महाभारतका विकासका लागि वडाध्यक्षज्यू समर्पित हुनुभएकै छ। थोरै स्रोत साधनका बावजुद पनि वडाध्यक्षज्यूले हालसम्म शिक्षा, स्वास्थ्य, कृषि क्षेत्रमा जनअपेक्षा अनुसार गरेका कार्यहरू सबैको जानकारीका लागि सार्वजनिक गरिदिन अनुरोध गर्दछु भनेर लेख्नु भएको छ। 5 वर्षमा के के गर्नुभयो त तपाईँले?
धन्यवाद, नमस्कार। सर्वप्रथम त मलाई प्रश्न राख्नुहुने सम्पूर्ण मेरा आदरणीय साथीहरू, चाहे त्यो प्रत्यक्ष मलाई भेटेर होस् या संचारको माध्यमबाट होस्, त्यो प्रश्न राखिसके पछाडि उहाँ र मेरो बिचमा संचारको माध्यमबाट संवाद भएको मैले बुझेको छु। र यो रजनीशले भनेको छ, जहाँ संवाद हुन्छ त्यहाँ प्रेम हुन्छ, जहाँ संवाद हुन्छ माया हुन्छ। त्यसले गर्दा उहाँहरूले प्रेमपूर्वक श्रद्धापूर्वक जुन एउटा सञ्चार माध्यमलाई उपयोग गर्दै मलाई जुन प्रश्न सोध्नु भएको छ, त्यसको लागि सम्पूर्ण साथीहरूलाई म हार्दिक धन्यवाद दिन चाहन्छु र आभार व्यक्त गर्न चाहन्छु। र यो गोविन्द रिमालजीले,
गोविन्द रिमालजी र ललित कार्कीजी,
गोविन्द रिमालजी र आदरणीय मेरा मित्र ललित कार्कीजीले उठाउनु भएको प्रश्न अत्यन्त सान्दर्भिक छ। निश्चय नै स्थानीय निकायको निर्वाचन पश्चात निर्वाचित भएर आउँदै गर्दाखेरि गौरीगञ्ज गाउँपालिका वार्ड नम्बर 1 ले पहिलो वर्षै ठुलो जोखिम बेहोर्नु परेको अवस्था छ, जहाँ कि हामी निर्वाचित भएर आउँदै गरेको केही समय पश्चात लगत्तै एउटा ठुलो अविरल वर्षाका कारणले ठुलो बाढी आएर त्यो बाढीले लगभग लगभग वार्ड नम्बर 1 लाई धेरै तहसनहस बनायो।
आउँदा आउँदै पनि बाढी आयो र जाँदा जाँदै पनि यसपालि बाढी नै गयो तपाईँको वार्डमा।
आउँदा आउँदै निश्चय नै आउँदा आउँदै हामी बाढी लिएरै प्रवेश गऱ्यौँ र जाँदा जाँदै पनि त्यो बाढीले फेरि हामीलाई त्यसरी नै दुःख दिएरै गयो। र यसको लागि जुन एउटा यो थोरै साधन स्रोतको बावजुद हालसम्म विभिन्न क्षेत्रमा गरेका विकास निर्माणको कामहरू जानकारी गराइदिनुहोस् भनेर जुन एउटा हाम्रो ललित कार्की मित्र, त्यसै गरी गोविन्द रिमालजी लगायतका साथीहरू अत्यन्त महत्त्वपूर्ण प्रश्न गर्नुभएको छ। म सटिकमा थोरै तपाईँहरूलाई जानकारी गराउन चाहन्छु। निश्चय नै तपाईँहरू हिजोको गौरीगञ्ज वार्ड नम्बर 1 गाविस हुँदै गर्दाको अवस्था र तत्कालीन स्थानीय निकायको निर्वाचन पश्चात अहिलेको अवस्था अत्यन्त प्रेमपूर्वक श्रद्धापूर्वक तपाईँहरूले गहिरिएर अध्ययन गर्नुभयो भने निश्चय नै यहाँ धेरै कुराहरू गरेको तपाईँहरूले बुझ्न सक्नुहुन्छ, धेरै कुराहरू गरेको पाउन सक्नुहुन्छ र धेरै कुराहरू गरेको देख्न सक्नुहुन्छ। त्यो चाहिँ प्रेमपूर्वक, श्रद्धापूर्वक र हेर्ने दृष्टिकोणमा फरक पर्छ। यो म यसरी भन्न चाहन्छु। र त्यति भन्दै गर्दा यो 5 वर्षको दौरानमा निश्चय नै धेरै कुराहरू रूपान्तरण भएको, धेरै कुराहरू परिवर्तन भएको, धेरै कुराहरू विकास भएको तपाईले पाउन सक्नुहुन्छ, बुझ्न सक्नुहुन्छ। यसमा म सटिकमा थोरै तपाईहरुलाई भन्दै अवगत गराउँदै जान्छु। हामी स्थानीय निकायको निर्वाचनमा होमिँदै गर्दाखेरि मैले भन्ने गरेको थिएँ कि यो कार्यकालमा हामीले प्रत्येक गाउँको टोल टोलमा कच्ची बाटोलाई ग्रेभिङ बाटोमा हामी परिणत गर्नेछौँ र त्यसरी नै त्यही सन्दर्भमा अहिले यो 5 वर्षको दौरानमा, यो 5 वर्षको समय अवधिमा प्रत्येक गाउँको, प्रत्येक टोलको, प्रत्येक टोल टोलहरूको तपाईँ गाउँहरूलाई ग्रेभलिङ गरेको हेर्न सक्नुहुन्छ। ठाउँ ठाउँमा, प्रत्येक टोलमा, प्रत्येक ठाउँहरूतिर तपाईहरूले उच्च स्तर गरेको बाटोहरू हेर्न सक्नुहुन्छ। त्यसै गरी तपाईले नदीहरूमा ठाउँ ठाउँमा विभिन्न सम्बन्धित निकायहरूसँग समन्वय गरेर जनताको तटबन्धन भयो, चाहे त्यो सिँचाइ डिभिजन कार्यालय भयो, चाहे गाउँपालिकाकै विपद कोषबाट भयो, विभिन्न ठाउँमा हाम्रो बजेटले भ्याएसम्म र हाम्रो पहुँचले भ्याएसम्मको यो वार्डको निमित्त म लगायत हाम्रा सम्पूर्ण सदस्यहरू सबै एक ढिक्का भएर लागेर यहाँका धेरै विकास निर्माणका कामहरू हामी अगाडि बढाएका छौँ। जसरी तपाईँ टुनु बस्तीदेखि रङ्गियाथान कन्काई नदीसम्मको बाटो हेर्न सक्नुहुन्छ। हामीले पहिलो वर्षै उच्च स्तर बाटो बनाएका छौँ 15 लाख बजेट विनियोजन गरेर। त्यसरी नै तपाईँ महाभारत चोकदेखि गद्दी गाउँ भरत ताजपुरिया नारायण चापागाईको घरसम्म हेर्न सक्नुहुन्छ। पहिलो वर्ष नै 10 लाख बजेट विनियोजन गरेर हामीले उच्च स्तर बाटो बनाएका छौँ। त्यसै गरी तपाईहरूले हेर्न सक्नुहुन्छ भन्सार सैनिक चोकदेखि तपाईँको लक्ष्मण सरको घर हुँदै यता दलबहादुर राजवंशीको मिलसम्म बाटो 14 लाख बजेट विनियोजन गरेर उच्च स्तर बनाएको तपाईहरूले देख्न पाउनुहुनेछ। त्यसै गरी तपाईँ रूपचन्दको पुरानो भिट्टा कन्काई नदीको छेउसम्म, त्यहाँदेखि तपाईँको बन्यानी नदीसम्म 10 लाख बजेट 15 लाख बजेट विनियोजन गरेर बाटो हामीले उच्च स्तर बनाएका छौँ। त्यसै गरी तपाईँको महाभारत चोकदेखि यो 12 बिघेको सिमानासम्म हामीले 15 लाख बजेट विनियोजन गरेर विगत वर्ष 10 लाख बजेट विनियोजन गरेका थियौँ र यसपालि नरध्वज लिम्बूको घरदेखि त्यो त्यहाँको सिमानासम्म 5 लाख बजेट विनियोजन गरेर त्यहाँनिर हामी बाटो उच्च स्तर बनाएका छौँ। त्यसै गरी तपाईँ धानगढा टोलमा हेर्न सक्नुहुन्छ, त्यो टोलमा हामी उच्च स्तर बाटो बनाएका छौँ। त्यसै गरी तपाईँ टुनु बस्ती भित्रको गाउँमा हेर्न सक्नुहुन्छ, त्यो बाटो पनि हामीले उच्च स्तर बनाएका छौँ। त्यसै गरी तपाईँ टुनु बस्ती चोकदेखि बिर्खे बस्ती कन्काई नदीको खोलाको डिलसम्म हामीले बाटो ग्रेभेलिङ गरेका छौँ। यसै गरी तपाईँको भन्सारदेखि बिओपी भवनसम्मको बाटो उच्च स्तरीय बनाएको अवस्था छ।
अब तपाईँले यसरी एउटा एउटा योजना बताउनु भयो भने त यो 3 घन्टाको कार्यक्रमले पनि नभ्याउला। तपाईँले एकमुष्टमा भनिदिनुहोस् न, तपाईँले कति किलोमिटर ग्राभेल गर्नुभयो, कति किलोमिटर उच्च स्तरीय ग्राभेल गर्नुभयो, कति किलोमिटर पिच बनाउनु भयो, त्यसको डाटा होला नि त तपाईँसँग।
निश्चय नै छ। हामीले उच्च स्तरीय बाटो मोटामोटी हामीले 30 किलोमिटर जति यहाँ बनाएका छौँ।
बनाउनु भयो, उच्च स्तरीय ग्राभेल बाटो बनाउनु हो 30 किलोमिटर।
उच्च स्तर बाटो हामीले, हजुर उच्च स्तर ग्राभेल बाटो हामीले 30 किलोमिटर बनाएका छौँ। त्यसै गरी कच्ची बाटोहरू पनि विभिन्न गाउँ टोल बस्ती गरेर लगभग लगभग 30 किलोमिटर 35 किलोमिटर जति हामीले ग्रेभलिङ बाटो, कच्ची लुज ग्रेभलिङ बाटो हामीले बनाएका छौँ। त्यसै गरी कुनै कुनै ठाउँमा माटोको कामहरू पनि हामीले गरेको अवस्था छ। त्यसै गरी तपाईँको 255 मिटर कुन्जीबारी चोकदेखि कमल नदीसम्म ड्रेनसहितको पिच गरेको अवस्था छ। त्यसै गरी तपाईँको खेल मैदानलाई विगत वर्ष तपाईँको 15 लाख बजेट विनियोजन गरेर घेराबेराको काम गरेको छ। त्यसरी त्यो ग्राउन्डलाई व्यवस्थापन गर्नको लागि पनि केही बजेट विनियोजन गरेर त्यो ग्राउन्ड मिलाउने काम भएको छ। त्यसै गरी विभिन्न मठ मन्दिरहरू तपाईँको के अरे यो सत्सङ्ग प्रणामी मन्दिर भयो, तपाईँको सन्तमतको मन्दिरहरू भयो, तपाईँको यो महाराज थानहरू भयो, हैन, तपाईँको जसरी दुर्गा मन्दिर भयो, त्यसरी कुन्जीबारीको तपाईँको दुर्गा मन्दिर भयो, भन्सारको दुर्गा मन्दिर भयो, विभिन्न ठाउँको महाराज थानहरू भयो, तपाईँको सामुदायिक भवनहरू भयो झोडामा, त्यसै गरी बजारमा टहराहरू भयो, विभिन्न ठाउँमा जसरी रङ्गेथानको तपाईँको त्यो कङ्केश्वर मन्दिर भयो, महाभारत चोककै दुर्गा मन्दिर भयो, यानि कि विभिन्न मठ मन्दिरहरूमा पनि हामीले बजेट विनियोजन गरेर धार्मिक क्षेत्र पर्यटन प्रबन्धनको लागि पनि हामीले केही विकासका निर्माणका कामहरू हामीले गरेका छौँ।
तपाईँले सडकहरूमा यो पुल पुलेसा कलभर्टहरू कति 5 वर्षको दौरानमा कति निर्माण गर्नुभयो?
निश्चय नै यो अत्यन्त राम्रो प्रश्न उठान गर्नुभयो तपाईँलाई म धन्यवाद पनि दिन चाहन्छु। त्यो हामीले पहिलो वर्ष यहाँ सुकुम्बासी टोलमा तपाईँको बर्खाको बेला निश्चय नै त्यो ह्यान्डपाइपहरू थियो, पानी ओभरफ्लो भएर बाटोमा उ गर्दाखेरि तपाईँको आवत जावत गर्नलाई कठिनाइ हुने अवस्था हुन्थ्यो। त्यहाँनिर हामीले 12 लाख बजेट विनियोजन गरेर अहिले पक्काको आरसीसी पुल बनाएका छौँ। त्यसै गरी तपाईँको यहाँ टुनु बस्तीदेखि उत्तरपट्टि 52 टोल जाने बाटोमा तपाईँको हामीले त्यो 1 नम्बर वार्डै पर्छ 52 टोल, त्यहाँ लगभग लगभग करिब 15 परिवार हामीसँग जोड्नु भएको छ, हाम्रै वार्डमा हुनुहुन्छ। उहाँहरूको जनसम्पर्क अलिकति त्यो बाटोको कठिनाइले गर्दा, यो खोल्साको कठिनाइले गर्दा आवत जावत गर्नलाई अत्यन्त कठिनाइ थियो। त्यसलाई सहजता बनाउनुको निमित्त हामीले पहिलो वर्ष नै 18 लाख बजेट आरसीसी पुलको लागि 18 लाख बजेट विनियोजन गरेर त्यहाँ आरसीसी पुल बनाएका छौँ र त्यो पुलको दुई साइडमै तटबन्धन गर्नको लागि फेरि थप 7 लाख बजेट विनियोजन गरेर दुई साइडमै ढुङ्गा जालीको व्यवस्था गरेर त्यो तटबन्धको काम पनि भएको छ। त्यो सँगसँगै त्यसरी नै तपाईँको टुन्नु बस्तीदेखि बिर्खे टोल जाने बाटोमा त्यो धाद्रे थियो, रेड क्रसले दिएको सानो फलामको पुल थियो, त्यो तपाईँको गाडीहरू आवत जावत गर्नलाई समस्या थियो, एम्बुलेन्सहरू पुर्याउनलाई समस्या थियो। त्यहाँनिर पनि हामीले 12 लाख बजेट पहिलो वर्ष हामीले 10 लाख बजेट विनियोजन गऱ्यौँ, तर विभिन्न कारणले, कोरोनाको कारणले गर्दा त्यो वर्ष काम गर्न सक्ने अवस्था भएन, काम गर्न सक्नु भएन र दोस्रो वर्ष फेरि त्यसलाई हामीले 12 लाख बजेट विनियोजन गरेर 10 लाख कि 12 लाख बजेट विनियोजन गरेर त्यो आरसीसी पुल बनाइसकेका छौँ।
त्यो बनिसक्यो, निर्माण भइसक्यो, अहिले मोटर गाडी जान्छ बिर्खे बस्तीमा?
अहिले निर्माण कम्प्लिट भइसकेको छ। अहिले मजाले तपाईँको बिर्खे बस्तीसम्म गाडी, तपाईँको चार चक्के गाडी लिएर जान सक्नुहुन्छ।
बिर्खे बस्तीमा 2 वर्ष अगाडि म पुग्दा त्यहाँ अर्को एउटा समस्या देखिएको थियो। त्यहाँ अधिकांश कृषकहरूको बसोबास रहेको ठाउँ हो, तर त्यहाँ सिँचाइको लागि मोटर चलाउन बिजुली बत्तीको व्यवस्था नभएको अवस्था थियो। अहिले के छ अवस्था, त्यहाँ बिजुली पुर्याउनु भयो?
निश्चय नै स्थानीय निकायको निर्वाचन हुँदै गर्दा र निर्वाचन पश्चात आउँदै गर्दा समस्याहरू जताततै धेरै समस्याहरू रहेकै थियो। विद्युतको समस्या त्यहाँ मात्रै नभएर अन्यत्र पनि धेरै ठाउँमा यथार्थमा रहेकै कुरा हो। फेरि पनि हामीले त्यो टोललाई प्राथमिकतामै राखेर चन्द्र के समथिङ चन्द्रा बहिनी होला, हाम्रो बिर्खे दाईकै छोरी, उहाँसँग पनि निरन्तर संवाद हुँदै गर्दाखेरि त्यो हामीले पोलको व्यवस्था गरेर तारको व्यवस्थापन गरेर अहिले त्यहाँनिर पोल तारको व्यवस्थापन भएको छ र विद्युतको लागि सहजता पुगेको छ भन्ने कुरा म यहाँलाई अवगत गराउन चाहन्छु।
तामाङ।
र फेरि पनि यसपालि हामीले अलिकति कहाँ एक दुईवटा पोलको अपुग भएको कुरा हामीलाई जानकारी आउँदाखेरि 1 लाख बजेट हामीले विनियोजन गरेका छौँ। त्यो पनि काम अगाडि बढाइदिनलाई हामीले केही दिन अगाडि नै यहाँबाट वार्डले परिपत्र गाउँपालिकाले गरिसकेको छ र गाउँपालिकाले सायद त्यो कोटेसन मार्फत त्यो तत्कालै काम गराउँछ भन्ने कुरा पनि म तपाईँलाई जानकारी गराउन चाहन्छु। त्यसै गरी तपाईँको अब स्थानीय निकायको निर्वाचन पश्चात आउँदै गर्दाखेरि बिओपीको एकजना इन्सपेक्टर हुनुहुन्थ्यो बैगुन्धो के अरे सरी गौरीगञ्जको, उहाँको नाम मैले दिपक होला समथिङ, उहाँले मसँग समन्वय गरेर हामी सम्पूर्ण जनप्रतिनिधि साथीहरू लागेर हामी त्यो इन्सपेक्टर सहित हामी लागेर पटक पटक जग्गाको खोजी गर्दै जाँदाखेरि हामीले बोर्डरमा 8 कट्ठा जग्गा प्राप्त गर्न सफल भयौँ। त्यसमा 2 कट्ठा जग्गा चाहिँ जग्गा धनीले हामीलाई सौजन्य गर्नुभयो। त्यस पछाडि 6 कट्ठा जग्गा किनेर त्यहाँनिर अहिले तपाईँको प्रदेश सरकार लगायत सबैको साझा पहल कदमीबाट लगभग लगभग 1.75 करोडको बजेट विनियोजन हुँदै त्यहाँनिर अहिले त्यो भवनहरू बनेर त्यहाँ लगभग लगभग इन्सपेक्टर सहितको 26 जनाको दरबन्दी सहित सुरक्षाकर्मीहरू बसिराख्नु भएको छ। त्यो हामी भन्सारदेखि तपाईँको त्यो बिओपी भवनसम्म पोलको विस्तार गरेका छौँ, तारको विस्तार गरेका छौँ र भन्सार चोकदेखि तपाईँको ढेबु बस्तीसम्म 1 किलोमिटर हाई टेन्सनको पनि व्यवस्था गरेका छौँ। त्यसै गरी भन्सार चोकदेखि पूर्वपट्टि बालुबाडीमा पनि हामीले पोल तारको व्यवस्थापन गरेका छौँ। त्यसै गरी तपाईँको यता स्याललागीतिर, सुकुम्बासीतिर, जिम्दार टोलतिर, कादो गाउँतिर यानि कि विभिन्न ठाउँमा यता महाभारततिर पोल तारको व्यवस्थापन गरेका छौँ। लगभग हामीले लगभग हाम्रो कार्यकालमा लगभग 100 देखि 125 थान पोल तारको व्यवस्थापन गरेको जस्तो मैले बुझेको छु, त्यो कुरा म अवगत गराउन चाहन्छु।
जस्तो तपाईँको वार्डमा अधिकांश घरधुरीहरू कृषि पेसामा आबद्ध हुनुहुन्छ, कृषकहरूको लागि के कस्तो योजनाहरू ल्याउनु भयो?
यो 1 नम्बर साबिकको महाभारत गाविस 1 नम्बर वार्ड लगभग 80% भन्दा बढी बसोबास गरेका सम्पूर्ण यहाँका नागरिकहरू कृषिमै आधारित रहेको यथार्थ नै हो। म पनि एउटा किसानकै छोरो हो। म आफै पनि हिजोको दिनमा खेती गर्दै विभिन्न खालको सङ्घर्ष गर्दै यहाँसम्म आइपुगेको हो। त्यसले गर्दाखेरि निश्चय नै किसानको समस्या म नजिकबाट बुझ्न सक्छु। किसान दाजुभाइहरूको लागि उत्पादनलाई जबसम्म वृद्धि गर्न सकिँदैन तबसम्म घर परिवारलाई समृद्धि गराउन सकिँदैन, समाजलाई समृद्धिको बाटोमा अगाडि बढाउन सकिँदैन र राष्ट्रलाई समृद्धिको बाटोमा गति दिन सकिँदैन भन्ने कुरालाई मनन गर्दै किसान कृषि क्षेत्रको लागि विभिन्न शीर्षक अनुसार हामीले बजेट विनियोजन गर्दै उत्पादन बढाउन सकोस्, प्रत्येक किसान दाजुभाइहरूको आर्थिक अवस्था मजबुत होस्, प्रत्येकले कृषि सामग्रीहरूको पहुँचबाट वञ्चित नहोस् भन्ने कुरालाई मध्यनजर गर्दै हामीले तपाईँको प्रत्येक वर्ष तपाईँको यहाँ वार्डबाट विभिन्न वर्षहरूमा गरेर तपाईँको 24 थान, 72 थान, 69 थान गरेर मोटरहरू तपाईँको हामीले 145वटा मोटर हामीले 1 नम्बर वार्डको किसान दाजुभाइहरूलाई हामीले वितरण गरेका छौँ। त्यसै गरी स्प्रे ट्याङ्कीहरू 40 थान, 40 थान, 40 थान गरेर 42 थान गरेर हामीले 122 जना किसान दाजुभाइहरूलाई हामीले स्प्रे ट्याङ्कीहरू वितरण गरेको अवस्था छ। त्यसै गरी तपाईँको यो किसानहरूको लागि तपाईँको त्यसरी नै तपाईँको यो पोखरी खनाउने कार्यक्रमहरू किसान दाजुभाइहरूलाई अहिले एउटा उत्पादन एउटा यो सजिलो पेसाको रूपमा, व्यवसायको रूपमा माछा पालनलाई लिन सकिन्छ भन्ने सोच राखेर, मनोविज्ञान राखेर त्यसमा 10 परिवारलाई हामीले 15,000का दरले पोखरी खनाउनलाई पनि हामीले किसान दाजुभाइहरूलाई नै हामीले विनियोजन गरेका छौँ। त्यसै गरी हामीले तपाईँको मौरी पालनलाई पनि हामीले एकजना मौरी पालनलाई उहाँको एउटा मतलब उत्प्रेरणा बढोस् भन्ने हिसाबले एकजना किसान मौरी पालनलाई पनि हामीले बजेट विनियोजन गरेका थियौँ। त्यसै गरी हामीले यहाँ तपाईँको कुखुरा फारमहरू भयो, कुखुरा फारमहरू भयो, बाख्रा फारमहरू भयो, त्यसै गरी गोठ सुधार भयो। गोठ सुधारमा पनि हामीले 9 जना किसान दाजुभाइहरूलाई हामीले बजेट विनियोजन गरेर गरेका छौँ। त्यसै गरी यो त अब त्यसै गरी हामीले यो मकैको बिउ, उन्नत जातको मकैको बिउ पनि हामीले लगभग 40-50 जना किसान दाजुभाइहरूलाई हामीले वितरण गरेको अवस्था छ। र त्यो सँगसँगै यो त भयो कृषिमा किसानहरूको लागिको कुरा, किसानहरूको लागि यो निम्न कुराहरू गरियो। त्यो सँगसँगै अन्य विकासको कुराहरू पनि थोरै म तपाईँहरूलाई अवगत गराउन चाहन्छु। त्यसै गरी यो खानेपानी फिल्टरमा हामीले 166 थान, किनकि यो धेरै रोगहरू पानीको खराबीको कारणले सरुवा रोगहरू लाग्ने भएकै कारणले गर्दाखेरि प्रत्येक परिवारले, प्रत्येक मान्छेले स्वच्छ पिउने पानी पिउन पाउनुपर्छ भन्ने सोच राखेर हामीले विभिन्न शीर्षकमा उ गरेर तपाईँको 166 जनालाई खानेपानी फिल्टर हामीले वितरण गरेका छौँ। त्यसै गरी तपाईँको यो खानेपानी ट्युबवेलहरू भयो, खानेपानी ट्युबवेलहरू पनि केही केही विपन्न परिवारहरूलाई कहीँ मठ मन्दिरमा, कहीँ बजारमा, केहीमा हामीले गरेर तपाईँको 14वटा खानेपानी ट्युबवेलहरू पनि हामीले वितरण गरेको अवस्था छ। त्यसै गरी यहाँ भएको गरिब गुरुवाहरूलाई जसरी आदिवासी, जनजाति, दलित, ज्येष्ठ नागरिक, अपाङ्ग, मधेसी, मुस्लिम, पिछडा वर्ग, यो लक्षित वर्गलाई समेट्दै हामीले 65 परिवारलाई ग्यास सिलिन्डर हामीले वितरण गरेका छौँ। किनकि कतिपय चुलोसहित हामीले सेटै वितरण गरेका छौँ।
यो चुलोसहित बाँड्नु भएको थियो,
किनकि कतिपय घरहरूमा तपाईँको गरिब गुरुवाको कारणले बुढाबुढी मान्छेहरूलाई एक त बुढाबुढी हुँदै गर्दाखेरि त्यत्तिकै तपाईँको श्वास प्रश्वास प्रक्रियामा समस्या देखा, दमको समस्या हुन्छ, एस्थामाको समस्या हुन्छ।
दमको समस्या देखिन सक्छ।
त्यसले गर्दाखेरि त्यो कुरालाई मध्यनजर गर्दै हामीले विभिन्न शीर्षकमा बजेटहरू विनियोजन गर्दै यसरी यहाँका बसोबास गर्ने दाजुभाइहरू, बसोबास गर्ने दिदीबहिनीहरू, बसोबास गर्ने आम नागरिकहरूलाई हामीले सम्बोधन गर्ने प्रयत्न गरेका छौँ। त्यसरी 65 परिवारलाई हामीले ग्यास सिलिन्डर वितरण गरेका छौँ।
ललित कार्कीजीले शिक्षा सम्बन्धी अर्को प्रश्न तपाईँले राख्नु भएको छ। शिक्षाको विकासको लागि गरेको कार्य सराहनीय छ अध्यक्षज्यू। सार्वजनिक शिक्षा गुणस्तरीय, निशुल्क, प्रविधियुक्त बनाउने भावी कार्ययोजना के कस्ता छन्? वडा नम्बर 1 को बाल कल्याण माविमा प्राविधिक शिक्षा अध्ययन अध्यापन गराउन गापासँग सहकार्य गरे यहाँको गरिब किसानका छोराछोरी प्राविधिक शिक्षा हासिल गर्न इच्छा पुरा हुने थियो। तपाईँले त अहिलेसम्म शिक्षामा केही भवनहरू बनाएको र साइकल विद्यार्थीहरूलाई साइकल वितरण गरेको देखियो। यहाँ एउटा प्राविधिक यहाँको विद्यार्थीहरूलाई प्राविधिक शिक्षा प्रदान गर्न तपाईँको यो 5 वर्ष कार्यकालमा के कस्तो काम गर्नुभयो र पुनः तपाईँ निर्वाचित भएर आइसकेपछि कस्तो रणनीति ल्याउनुहुन्छ?
निश्चय नै यो ललित कार्की मेरो अत्यन्त आत्मीय मित्र, आदरणीय मित्र हुनुहुन्छ। उहाँलाई म सम्मानपूर्वक नमस्कार गर्न चाहन्छु। पहिले उहाँ यही कुन्जीबारीकै बासिन्दा बसोबास गर्नुहुन्थ्यो, मेरो अत्यन्त मिलनसार मित्र हो। उहाँ अहिले यहाँबाट बसाइ सरेर तपाईँको हेटौडा जानुभएको छ। उहाँसँग मेरो संवाद भइरहन्छ। उहाँ शिक्षाप्रेमी मित्र पनि हो। उहाँ शिक्षाको जगतमा यहाँ पनि बाल कल्याण माविमा व्यवस्थापन समितिमा रहेर उहाँले आफ्नो अनुभवहरूलाई यहाँ बाँड्नु भएको अवस्था छ। यो शिक्षाको जगतमा जुन तपाईँले एउटा प्रश्न उठान गर्नुभयो, यो अत्यन्त सान्दर्भिक प्रश्न हो। वास्तवमा तपाईँ जतिको एउटा बौद्धिक व्यक्तिले उठाउने प्रश्न सही छ र म स्थानीय निकायको निर्वाचन पश्चात आउँदै गर्दाखेरि शिक्षा क्षेत्रमा हामीले केही न केही रूपान्तरण गर्नको निमित्त तपाईँको विभिन्न माध्यमबाट बजेट विनियोजन गर्दै हामीले सम्बोधन गर्ने प्रयत्न गरेका छौँ। त्यसमा तपाईँको अब गौरीगञ्ज गाउँपालिका वार्ड नम्बर 1 त्यतिखेर केही वर्ष उच्च माविको रूपमा चल्यो विद्यालय र हाल अब यो सरकारको नीति अनुसार मावि विद्यालयमै परिणत भयो। त्यसले गर्दाखेरि यो विद्यालय टिकाउनु हामीलाई थियो, किनकि एसईई पास गरिसके पश्चात पहिलेदेखिको एउटा संस्कार, एउटा मान्छेको सोच कि एसईई पास गरिसके पछाडि अन्यत्र बाहिर पढ्न जानुपर्छ, राम्रो विद्यालयमा पढ्न जानुपर्छ, यहाँ राम्रो पठन पाठन हुँदैन भन्ने एउटा सोच केही न केही कतै न कतैबाट प्रत्येकको मानसपटलमा रहिरहेको अवस्था हुँदै गर्दा यसलाई रूपान्तरण गर्नको निमित्त यो विद्यालयप्रति सबैको माया मोह जागोस् र यो विद्यालय पनि होइन, यो वास्तवमा गौरीगञ्जकै एउटा मावि नमुनाको रूपमा स्थापित गर्न सकियोस् भन्ने सोच राखेर विभिन्न शीर्षक अपनत्व गरेर विभिन्न शीर्षक माध्यमबाट हामीले जसरी यहाँको 11 पढ्ने छात्राहरूलाई हामीले पहिलो वर्ष 60 जना छात्राहरूलाई बाल कल्याणमै मात्रै अध्ययन गर्ने 60 जना छात्राहरूलाई हामीले साइकल वितरण गरेका थियौँ। त्यसै गरी दोस्रो वर्ष होइन, यो 1 नम्बरको विद्यार्थी त यहीँको सामुदायिक विद्यालयमा मात्र नभएर हाम्रो आसपासमै छ आदर्श मावि शिवगञ्ज रङ्गाथानका केही विद्यार्थीहरू, टुनु बस्तीका केही विद्यार्थीहरू त्यहाँ पनि गएर पठन पाठन गरिरहेको अवस्था छ। फेरि यता महाभारत स्यालडाङ्गीका केही विद्यार्थीहरू, सुकुम्बासीका केही विद्यार्थीहरू यता यो पाँचगाछीको मावि स्कुलमा गएर अध्ययन गरिरहेको अवस्था छ। त्यसले गर्दा यसलाई अलिकति फराकिलो ढङ्गबाट सम्बोधन गरिनुपर्छ भन्ने सोच राखेर हामीले फेरि दोस्रो वर्षदेखि हामीले तपाईँको पाँचगाछी मावि पढ्ने 1 नम्बरका छात्राहरूलाई र त्यसरी शिवगञ्ज आदर्श मावि पढ्ने छात्राहरूलाई पनि हामीले सम्बोधन गरेर दोस्रो वर्ष हामीले 49 जना छात्राहरूलाई हामीले साइकल वितरण गऱ्यौँ। त्यसै गरी यसपालि पनि हामीले हिजो अस्ति मात्रै 49 जना छात्राहरूलाई हामीले कुन्जीबारी लगायत पाँचगाछीको मावि विद्यालय लगायत शिवगञ्ज आदर्शको माविको विद्यालयका छात्राहरूले गरेर हामीले 49 जना छात्राहरूलाई हामीले फेरि साइकल वितरण गरेका छौँ। यो सँगसँगै तपाईँको पृथ्वी प्राविमा तपाईँको अफिसमा फर्निचरको अव्यवस्थित, तपाईँको चेयरहरूको अव्यवस्थित, बाल विकासमा सामानहरूको अव्यवस्थित हुँदै गर्दाखेरि त्यहाँनिर हामीले 2 लाख बजेट विनियोजन गरेर फर्निचरको व्यवस्थापन गरेर, दराजको व्यवस्थापन गरेर तपाईँको अहिले व्यवस्थित त्यहाँ अफिसलाई बनाइएको अवस्था छ। त्यसै गरी तपाईँको बाल विकासलाई पनि त्यहाँ व्यवस्थित टेबलहरूको व्यवस्था गरेर, कार्पेटको व्यवस्था गरेर, खेल सामग्रीहरूको व्यवस्थापन गरेर अहिले त्यो व्यवस्थापन गरेको अवस्था छ। त्यसै गरी तपाईँको यो चौरी प्राविमा के अरे सरी झोडाको इन्द्रेणी प्राविमा पनि शौचालयको निर्माण भएको छ, 2 कोठे भवनको निर्माण भएको छ। त्यहाँ पनि त्यसै गरी अब तपाईँको यो अहिले पठन पाठनमा हिजोको दिनमा आजको दिनमा अलिकति केही रूपान्तरण भएको छ। त्यसले गर्दाखेरि त्यहाँ पनि भौतिक पूर्वाधारहरू केही बनाइएको अवस्था छ। म तपाईँको वडाध्यक्ष हुँदै गर्दा र संयोगवश अब शिक्षा समितिको सदस्य हुँदै गर्दाखेरि यहाँ थोरै तपाईँको यो स्थानीय निकायको निर्वाचन अगाडि नै जुन एउटा बाल कल्याणको भवन विगतका जुन समितिका साथीहरूले बनाएको थियो, अलिकति त्यहाँ उहाँहरूले जुन एउटा अदूरदृष्टि यो एउटा दूरदृष्टि निर्णय नलिन सकेको कारणले गर्दाखेरि यहाँका महाभारतका बासिन्दाहरूले एउटा खुन पसिना बगाएर प्रत्येकले जनमजदुरी गरेर प्रत्येकले एउटा आफूले केही गरेको आम्दानीबाट दुई पैसा बचाएर त्यो विद्यालय निर्माणको लागि तपाईँको आर्थिक सहयोग गरेर त्यो एउटा भवन 4 कोठे भवन 2 तल्ले बिल्डिङ बनेको थियो, लगभग करोडौँको बिल्डिङ बनेको थियो। त्यो दुर्भाग्यवश त्यो हुलाकी सडकमा पर्न गएर त्यो भवन पूर्ण रूपमा भत्काउनु पर्ने अवस्था भयो। त्यसले गर्दाखेरि तत्कालै भवनको अवस्था खड्कियो। भवनको अवस्था खड्किँदै गर्दाखेरि म आफू एउटा कार्यपालिका बोर्डको सदस्य हुँदै गर्दा र शिक्षा समितिको एउटा सदस्य हुँदै गर्दाखेरि हामीले जोरदार पहलकदमी गरेर त्यहाँनिर पहिलो वर्षमा हामीले 64 लाख बजेट विनियोजन गर्न सफल भयौँ। त्यो 64 लाखको 4 कोठे भवन निर्माण गऱ्यौँ। त्यसै त्यही अधुरो भवनलाई तपाईँको फेरि त्यस पछाडिको वर्षमा तपाईँको 36 लाख बजेट विनियोजन गर्न सफल भयौँ र त्यो 36 लाखको तपाईँको त्यो 4 कोठेको माथिल्लो तल्ला पनि कम सम्पन्न गर्ने काम भएको छ अहिले। त्यो कारणले गर्दा पनि भवनको समस्याको समाधान भएको छ र त्यो सँगसँगै यसपालि मात्रै पनि 25 लाख बजेट हामीलाई प्राप्त भएको छ। त्यो 25 लाखको तपाईँको दुई कोठे भवन र शौचालय लगायतको 25 लाखको भवन निर्माण भइसकेको अवस्था छ भर्खरै बाल कल्याण माविको विषयमा चाहिँ। त्यो सँगसँगै हामीले वार्डबाट पनि तपाईँको विभिन्न स्टेज निर्माणको लागि होस्, चाहे त्यो के अरे विद्युत व्यवस्थापनको लागि होस्, त्यसरी पनि वार्डबाट पटक पटक बजेटहरू व्यवस्थापन विनियोजन गर्दै त्यहाँनिर शिक्षाको जगतमा चाहिँ त्यहाँ अलिकति बल पुगोस् भनेर हामीले त्यसरी।
यो त शिक्षा क्षेत्रमा भौतिक निर्माण सम्बन्धी योजनाहरू मात्रै भयो। ललितजीले तपाईँलाई अबको प्राविधिक शिक्षाको लागि के पहल कदमी गर्नु भएको छ त्यो सोध्नु भएको छ।
म आउँदैछु, म त्यहाँ आउँदैछु। मैले थोरै यो तपाईँको शिक्षाको क्षेत्रमा विभिन्न विद्यालयमा बनेको भौतिक पूर्वाधारहरूको विषयमा थोरै मैले तपाईँलाई तपाईँको लोकप्रिय मिडिया मार्फत सम्पूर्ण श्रोतागणहरूलाई मैले अवगत गराउन चाहिरहेको कुरा हो। त्यसै गरी तपाईँको जनकल्याण आविमा पनि विगत वर्ष 19 लाखको दुई कोठे बिल्डिङ बनेको छ र यसपालि पनि 1.5 लाख बजेट विनियोजन भएर त्यो कोठाहरू रङरोपणको कामहरू लगभग लगभग सम्पन्न हुन लागिसकेको अवस्था छ। ललित सरले निश्चय नै एउटा राम्रो प्रश्न उठान गर्नुभएको छ। प्राविधिक विषय अत्यन्त राम्रो कुरा हो। म पनि आफै पनि एउटा प्राविधिक विषयमा जोडिएकै व्यक्ति हो। म यो कुन्जीबारी आउँदै गर्दा र आज यहाँ 23 वर्षको समय पार गर्दै गर्दाखेरि म पनि यो ठाउँमा एउटा व्यावसायिक रूपमा आउँदै गर्दाखेरि र त्यो एउटा म आफै पनि प्राविधिक विषय लिएरै अध्ययन गर्दै गरेकै कारणले गर्दाखेरि तपाईँले जुन प्रश्न उठान गर्नुभयो यसमा एकदम म सम्मान गर्न चाहन्छु। र यो कार्यकालमा हामीले वार्डबाट सम्बोधन गर्न सकेनौँ, त्यसको लागि म क्षमा पनि चाहन्छु। र यो विषयले तपाईँले उठान गरेको विषयलाई हामीले गाउँपालिकाबाट केही न केही विद्यार्थीहरूलाई हामीले सम्बोधन गरेका छौँ। यो विगत 2-3 वर्षदेखि प्राविधिक विषयमा केही न केही विद्यार्थीहरूलाई तपाईँको चाहे ल्याब पढ्ने विद्यार्थी होस्, चाहे तपाईँको स्वास्थ्यको क्षेत्रमा पढ्ने विद्यार्थीहरू होस्, चाहे तपाईँको जेटिओ विषय पढ्ने विद्यार्थीहरू होस्, चाहे तपाईँको यो भेटनरी सम्बन्धी अध्ययन गर्ने विद्यार्थीहरू होस्, हामीले गाउँपालिकाको कार्यपालिका बोर्डबाट केही न केही विद्यार्थीहरूलाई प्राविधिक शिक्षाको लागि हामीले बजेट विनियोजन गर्दै उहाँहरूलाई सहयोग गर्दै आइरहेको अवस्था छ। यो चाहिँ गाउँपालिकाबाट हामीले गर्न सक्यौँ। निश्चय नै तपाईँले जुन एउटा भरोसा गर्नुभएको छ कि आउँदो आगामी दिनमा यदि फेरि पार्टीले मलाई विश्वास गर्यो र मैले पार्टीले मलाई यदि टिकट दियो र यहाँका सम्पूर्ण जनसमुदायहरू, आदरणीय आम नागरिकहरू, आमा बुवा दाजुभाइ दिदीबहिनीहरूले मलाई प्रेमपूर्वक श्रद्धापूर्वक यदि मलाई फेरि माया गरेर यो ठाउँमा पुर्याउनु भयो भने निश्चय नै ललित कार्की सरले भने जस्तै वार्डबाट कम्तीमा 5 जना प्राविधिक पढाउने विद्यार्थीहरूलाई वार्षिक रूपमा केही न केही बजेटको व्यवस्थापन वार्डबाट गर्नेछु भन्ने कुरा म त तपाईँको यही कार्यक्रम मार्फत म तपाईँको एउटा प्रतिबद्धता पनि म जाहेर गर्न चाहन्छु।
भनेपछि बाल कल्याण माविलाई नै प्राविधिक शिक्षालयको रूपमा विकास गर्न सकिँदैन?
त्यो पनि सम्भव छ, त्यो पनि सम्भव छ। त्यो चाहिँ गाउँपालिकाको नेतृत्व, प्रदेशको नेतृत्व र सङ्घको नेतृत्व सबैको साझा पहलकदमीबाट सबैले एउटा त्यो विषयलाई स्वीकार्ययोग्य राम्रो ठान्यो भने, आवश्यकता ठान्यो भने त्यो गर्नै नसकिने विषय होइन, निश्चय नै त्यो गर्न सकिन्छ।
अब यहाँ परशु महतोजी हुनुहुन्छ, उहाँले एउटा सङ्घीय सम्भवतः प्रदेशको बजेटको समस्या होला, एउटा पुलको समस्या उठाउनु भएको छ। तपाईँ निर्वाचित जनप्रतिनिधि सङ्घीय सरकार प्रदेश सरकारबाट आएको बजेटहरूबाट वडा नम्बर 1 मा पुल निर्माण भएको छ। तपाईँ स्थानीय प्रतिनिधि भएर पनि बिना बाटो कसरी त्यहाँ पुल निर्माण गर्न अनुमति दिनुभयो? यदि बाटो निकाल्ने शर्तमा हो भने किन ढिलो? जहाँ बाटो छ त्यहाँ पुल छैन, बाटो नभएको ठाउँमा पुल कसरी सम्भव भयो? कि तपाईसँग समन्वय नगरी पुल निर्माण कार्य भएको? जहाँ बाटो नै छैन त्यहाँ यो प्रदेश सरकारको बजेटबाट पुल निर्माण भएको छ, यो कसरी भयो?
उहाँले उठाएको कुरा उहाँको ठाउँमा ठिक छ, तर कुरा के छ भने तपाईँको प्रदेश सरकारबाट जुन बजेट आउँदै गर्दाखेरि निश्चय नै वार्डसँग गाउँपालिकासँग समन्वय गरेरै आएको हुन्छ। समन्वय नगरिकन काम अगाडि निश्चय नै बढ्दैन, समन्वय गरेरै आएको हो। र समन्वय गरेर आउँदै गर्दा पनि त्यसको उपभोक्ता समिति पनि सूचना प्रकाशित गरेर वडा कार्यालयमै सम्पूर्ण महाभारतभरिका साथीहरूको बृहत उपस्थितिमा हाम्रो आदरणीय समाजसेवी मित्र विद्यानन्द राजवंशीजीकै अध्यक्षतामा समिति निर्माण भएकै हो। र समिति निर्माण हुँदै गर्दा वास्तवमा एउटा विडम्बना के छ भने तपाईँको प्रदेशबाट या सङ्घबाट आएको बजेटहरू सही समयमा नआइदिने, अलिकति ढिलो आउने र ढिलो आउँदै गर्दाखेरि यो ठाउँ त्यसै पनि विकट ठाउँ हो, विकटको बावजुद पनि योजना सम्पन्न गराउने विषय एउटा हो। र त्यो कारणले गर्दाखेरि त्यो जुन एउटा बाटो नभएको ठाउँमा भन्ने कुरा उहाँले गर्नुभयो, निश्चय नै सरसर्ती हेर्दाखेरि यसको आवश्यकता तपाईँको रूपचन्द अङ्कलको घरदेखि पूर्वपट्टि त्यो बाटो अहिले चलिरहेकै अवस्था छ। यो पुल त्यहाँ बनिनु पर्थ्यो। त्यो बनाउनको लागि त्यहाँ पहल कदमी नभएको होइन, त्यहाँ विभिन्न एङ्गल मार्फत, विभिन्न माध्यम मार्फत त्यहाँ सम्बन्धित जग्गावालाहरूसँग छलफलहरू भएकै हो र त्यति हुँदै गर्दाखेरि उहाँहरूले त्यो कुरा नस्वीकारे पछाडि बाध्यतावश यो बजेटलाई फ्रिज हुन दिनुभन्दा त कुनै पनि हालतमा यो बजेट कार्यान्वयन गरिनुपर्छ भन्ने सोचका साथ सबै साथीहरूको एउटा सहमतिले हाम्रा विशेष गरेर हाम्रा माओवादीका साथीहरूको सबैको साथ सहयोगले, सबैको सहयोगले अब उपयुक्त त्यहाँनिर ठान्नुभयो र त्यो पुल
अब बाटै नभएको ठाउँमा कसरी उपयुक्त ठान्नुहुन्छ तपाईँहरूले?
उपयुक्त ठान्नुभयो र आवश्यकता पनि हो। त्यो पुल त्यहाँ बनाउँदै गर्दाखेरि अब उहाँहरूलाई एउटा विश्वास त के दिलाउनु भएको थियो भने कि यो वर्ष प्रदेशको बजेटबाट पुल बनिसके पछाडि आगामी वर्षमा फेरि बजेट सम्बोधन गरेर यसलाई बाटोमा पनि हामी बाटोलाई पनि सम्बोधन गर्नेछौँ र यो तपाईँको सुचारू हुनेछ भन्ने सोचको साथ त्यो पुल निर्माण गरेको हो।
जस्तै त्यो पुलको दायाँ र बायाँ, पुलको दायाँ र बायाँ त्यो सरकारी जग्गा छ र त्यहाँ प्राय नम्बरी जग्गा छ कि सरकारी जग्गा छ?
तर पुलको काम
ऐलानी जग्गा छ त्यो पुलको दायाँ बायाँ?
यस्तो हो, हरेक संरचनाहरू, हरेक बाटाहरू तपाईँको निजी जग्गाहरूमै बनेको छ। कहीँ पनि सरकारी जग्गामा बाटाहरू बनेको, भौतिक संरचनाहरू बनेको अवस्था चाहिँ छैन नै।
अन्त निजी जग्गा बाटोमा अरूले दिन्छ दिँदैन, त्यो
किनकि जब त्यहाँको समाजले, त्यहाँको बौद्धिक व्यक्तित्वहरूले सम्पूर्णले आवश्यकता महसुस गरिसके पछाडि नदिने कुरै छैन। पुल जसरी बने पनि पुल राम्रो बनेको छ र रह्यो कुरो पारीको बाटोको
पुल त राम्रै बनेको होला, पुल त राम्रै बनेको होला, समितिले पनि राम्रै काम गर्नुभयो होला, तर त पुलको औचित्य चाहिँ के उहाँले यो
विषयमा पारी औचित्य यसो हो, पुल बनिसके पछाडि तपाईँको निश्चय नै अब उहाँहरूले चाहे अनुसारको बजेट प्रदेशबाट ल्याउन सक्नु भएन, उहाँहरूले प्रयास गर्नुभयो होला, प्रयास नगरेकै त भन्न सकिन्न, गर्दा गर्दै पनि कतिपय कुराहरू सफल हुन सक्छ, कतिपय असफल हुन सक्छ, उहाँहरूले चाहे अनुसारको ल्याउन सक्नु भएन, त्यो कारणले गर्दाखेरि रोक्यो होला।
ल मानिलिउँ उहाँले बजेट ल्याउन सफल हुनुभयो अरे, बजेट ल्याउन सफल हुनुभयो, तर त्यो बाटोमा त नम्बरी जग्गा छ नि त, त्यो मुआब्जा दिन सक्नुहुन्छ वडाले सक्छ?
र आउँदा दिनहरूमा त्यो निश्चय यसो हो। पत्रकार मित्रजी, जति पनि बाटाहरू बनेका छन्, यो तपाईँ नहरकै बाटो देख्नुहुन्छ, 36 सालमा बनेको बाटो सम्पूर्ण निजी जग्गाहरूमै बनेको हो। कतिपयले मुआब्जा लिएका अवस्था पनि छ र अधिकांशले अहिलेसम्म मुआब्जा नलिरहेकै अवस्था छ। अहिलेसम्म कतिपयको नम्बरी जग्गामा श्रेष्ठतामा देखिन्छ, बाटोमा नहरमा पनि कटाएको छैन। त्यो त संरचना त तपाईँको नेपाल सरकारले नै टोटल जग्गा खरिद गरिदिएर संरचना बनाउन सक्ने त हाम्रो नेपाल सरकारको हैसियत त पक्कै पनि छैन होला। तपाईँ हाम्रै जग्गामा संरचना बन्छ होला, होइन र? त्यसले गर्दाखेरि जग्गावालाहरूले जग्गा नदिने विषय नै हुँदैन, आवश्यकता महसुस गर्नुहुन्छ उहाँहरूले। प्रत्येक मलाई लाग्छ त्यहाँका हुने सम्पूर्ण साथीहरू बुझ्ने साथीहरू हुनुहुन्छ, सुझबुझ हुने साथीहरू हुनुहुन्छ, बौद्धिक साथीहरू हुनुहुन्छ, अत्यन्त मिलानसार साथीहरू हुनुहुन्छ, क्षमतावान साथीहरू हुनुहुन्छ। त्यसले गर्दाखेरि त्यो बजेट यदि विनियोजन त्यहाँ सम्बोधन हुन पायो भने त्यो बाटो अवश्य नै त्यो बाटो त्यहाँनिर बन्छ र त्यो पुलको सही सदुपयोग हुन्छ भन्ने कुरा म तपाईँको लोकप्रिय मिडिया मार्फत म सम्पूर्णलाई जानकारी गराउन चाहन्छु।
पछि उहाँहरूले जग्गा दिएन भने त लगानी त राज्यको खेर गयो नि त।
तत्कालको रूपमा त्यो देखिए पनि आउँदा भावी दिनहरूमा त्यो निश्चय नै कुनै न कुनै दिन त्यो बाटो बन्छ र त्यहाँ सुचारू हुन्छ। यही कुरा म तपाईँहरूलाई जानकारी गराउन चाहन्छु उहाँको प्रश्नको विषयमा।
यहाँ ब्रजय नारायण महतोजी हुनुहुन्छ, उहाँले मावारादेखि कुन्जीबारीसम्मको बाटो यतिको वर्षसम्म किन बन्न सकेन भनेर सोध्नुभएछ।
अत्यन्त महावारादेखि कुन्जीबारीसम्मको बाटो निश्चय नै मित्र, यो बाटो तपाईँको केही वर्ष अगाडि नै कोरोबारीदेखि कोरोबारी वार्ड नम्बर 2, गौरीगञ्ज वार्ड नम्बर 2 टटुवामारीदेखि तपाईँको शिवगञ्जसम्म पिच भइसकेको अवस्था सर्वविदितै छ। र पिच भइसके पछाडि पिच चाहिँ तपाईँको के हुँदो रहेछ भने पिच चाहिँ क्रमिक रूपमा भत्किँदै जान्छ, त्यसलाई मर्मत गर्दै जानुपर्ने, भत्किँदै जान्छ, त्यसलाई मर्मत गर्दै जानुपर्ने, त्यो व्यवस्थापन गर्दै जानुपर्ने अवस्था हुँदो रहेछ। तर पिच बनियो, पिच बनिसके पश्चात लगभग 6-7 वर्ष कति वर्ष भयो होला।
त्यो बाटो त मर्मत सम्भार गर्ने एउटा समिति पनि छ होइन र?
पिच बनिसके पश्चात मर्मत सम्भार गर्ने समिति होइन, त्यो सडक हेरालु समिति, घाँसपात झारसारहरू रुख बिरुवाहरू काट्ने, बाटो सफा गर्ने समिति छ।
हजुर,
अब यो गएको 1-2 वर्ष अगाडिदेखि यो हुलाकी बाटो, हाम्रा यो हुलाकी बाटोको विगत कयौँ दशक अगाडिदेखि यो हुलाकी बाटो बन्छ, हुलाकी बाटो बन्छ भन्दै हाम्रा पुर्खाहरू यहाँ बिताएर गइसक्नुभयो, हाम्रा हजुरबाउहरू। त्यसले गर्दा यो हुलाकी बाटोले बल्ल बल्ल सम्बोधन पाएको छ र यो तीव्र गतिमा हुलाकी बाटो तपाईँको रतुवा पुलदेखि कन्काईको नदीसम्म तीव्र गतिमा बाटो निर्माण हुँदै गर्दाखेरि त्यो ढुवानी गर्ने बाटो तपाईँको यही परिदिएको कारणले गर्दा दिनमा तपाईँको 15-20 टिप्पर रात दिन कुदिरहेको अवस्था हुँदा यो बाटोको अवस्था जीर्ण भएको हो। नभएदेखि त्यति साह्रो कुन्जीबारीदेखि हाम्रो सिमानासम्म ओडाली चोकसम्म त्यति साह्रो नराम्रो बिग्रेको अवस्था थिएन। ठाउँ ठाउँमा हो खाल्टाखुल्टीहरू कहीँ भलै दुई चार कता कता थियो, तर त्यो ढुवानीको क्रममा बाटोलाई तहस नहस गरिदिनु भयो। अब त्यो रोक्न पनि मिलेन। हुलाक बाटो त्यत्रो संरचना बन्दैछ, भौतिक संरचना बन्दैछ। त्यस पश्चात मैले वार्डको एउटा पत्र पनि हुलाकको त्यहाँनिर अफिसमा पनि पुर्याएको छु। तपाईँहरूले यो बाटो बनाउनु भयो साथीहरू, तपाईँहरूले कृपया यो बाटो हाम्रो एरियासम्म बनाइदिनुपर्छ भनेर उहाँहरूले सुनवाई गर्नु भएन। फेरि मैले 5 लाख बजेट विनियोजन गराएर तपाईँको कुन्जीबारीदेखि हाम्रो सिमानासम्म अहिले बाटोलाई हामीले तपाईँको मर्मत सम्भार हामीले गरेका छौँ।
मर्मत सम्भार गर्नुभएको छ।
अहिले त्यस्तो त्यो समस्या छैन। र अर्को कुरो, अब यो बाटोकै कुरा उहाँ मित्रले उठाएको कारणले गर्दाखेरि अब यो बिओपीसम्म, बिओपीदेखि कुन्जीबारीको हाम्रो वडादेखि मासतिरको कलभर्टसम्म 3 किलोमिटर यो हामीले कार्यपालिका बोर्डले निर्णय गराएर साझेदारी कार्यक्रममा प्रदेश र गाउँपालिकाको साझेदारी कार्यक्रममा 1.5 करोड बजेट गाउँपालिकाले व्यवस्थापन गर्ने र 1.5 करोड बजेट प्रदेश सरकारले लगानी गर्ने भर्ने शीर्षकमा हामीले निर्णय गरेर, लिखित निर्णय गरेर पठाइसकेका छौँ। र आउँदो 3 करोडको यो निर्वाचन पश्चात चाहे म आए पनि नआए पनि या जो आए पनि फेरि पुनः आए पनि यो निकट भविष्यमै कुन्जीबारीदेखि के अरे बिओपीदेखि बोर्डरको बिओपीदेखि कुन्जीबारीसम्मको बाटो पिच हुँदैछ।
3 करोड
त्यो पनि कुरा म तपाईँहरूलाई अवगत गराउन चाहन्छु। त्यसै गरी
कुन्जीबारीसम्म कि ओडारी चोकसम्म?
कुन्जीबारी चोकसम्म त्यस पछाडि यसले निरन्तरता पाउँछ।
निर्राज पौड्याल हुनुहुन्छ, उहाँ लेख्नुहुन्छ, आफ्नो घर अगाडिको पक्की बाटो अरूतिर चाहिँ कच्ची बाटो बनाउनु किन भेदभाव गर्नुभयो भनेर लेख्नु भएको छ निर्राज पौड्यालजी।
निर्राज पौडेलजी धन्यवाद छ उहाँलाई। उहाँ मित्रले पनि अत्यन्त सान्दर्भिक प्रश्न उठान गर्नुभएको छ। झट्ट देख्दा त्यही नै देखिन्छ यथार्थमा, पिच अरूतिर कता कतै बनेको छैन, अब तर त्यहाँ मात्रै बनौँ भन्ने कुरा देख्नु स्वाभाविक कुरा हो। तर त्यो होइन मित्र, एउटा गौरीगञ्ज गाउँपालिका वार्ड नम्बर 1 को कुन्जीबारी बजार सम्पूर्ण वार्डकै सम्पत्तिको रूपमा स्थापित रहेको बजार हो। त्यो बजारलाई व्यवस्थित व्यवस्थापन गर्न निर्वाचित भएर आइसके पछाडि निर्वाचित जनप्रतिनिधिहरूको दायित्व बन्छ, किनकि त्यो बजारबाट वार्षिक रूपमा हामीलाई 10 लाख 12 लाख आम्दानी दिइरहेको बजार पनि हो र समग्र यो वार्ड नम्बर 1 को चिनारी पनि हो कुन्जीबारी बजार। तपाईँ महारा भन्नुहोस् धेरै मान्छेहरूले थाहा पाउनुहुन्न, टुनु बस्ती भन्नुहोस् धेरै मान्छेहरूले थाहा पाउँदैन, अन्यतिरको ठाउँहरू भन्नुहोस् धेरै मान्छेहरूले थाहा नपाउन सक्छ। तर महाभारतको 1 नम्बर वार्डको कुन्जीबारी बजार भनेपछि सबैले भन्दाखेरि झट्टै थाहा पाउँछ। त्यसले गर्दाखेरि त्यहाँको हिजोको बजार र आजको बजारमा हामी जनप्रतिनिधि भएर आइसके पछाडि निश्चय नै रूपान्तरण गरिनुपर्छ। हिजोको बजार जस्तो थियो आज पनि त्यही रहनुपर्छ भन्ने मानसिकता होइन, निश्चय नै परिवर्तन गरिनुपर्छ। हो, हिजोको दिनमा तपाईँ आफै भन्न सक्नुहुन्छ, यही यो पिच भन्नुभन्दा अगाडिको अवस्था, तपाईँ कुन्जीबारी चोकमा उभिएर छातीमा हात राखेर पूर्व पश्चिम उत्तर दक्षिण फर्केर हेर्नुभयो भने वास्तवमा त्यतिखेर त्यो ठाउँबाट कतिखेर यहाँबाट म निस्केर जाउँ भन्ने अवस्था हुन्थ्यो होला। किनकि तपाईँको घाँसपात झारपात थोरै कागजको टुक्राहरूको अवस्था, त्यसले गर्दाखेरि अहिलेको अवस्था यो पिच बनिसके पछाडि र त्यो चोकमा एउटा औलियाजी स्तम्भ निर्माण गरिसके पश्चात तपाईँ त्यो थोरै त्यो बजारलाई त्यसले सहरीकरणको रूप दिएको छ र त्यो बाटो बनिसके पछाडि धेरै त्यहाँका घरवालाहरूको आफ्नो पानीलाई निकासको लागि सुविधा भएको छ। त्यो सँगसँगै धेरै व्यापारी साथीहरू त्यो बाटोमा बसेर सयौँ व्यापारीहरू बजारको दिन सहज तरिकाले व्यापार गर्न पाइरहेको अवस्था छ। त्यसले गर्दा तपाईँले झट्ट देख्दाखेरि तपाईँलाई लाग्छ त्यो किन आफ्नो घर वार्डाध्यक्षको बजारमा छ, त्यसले गर्दा आफ्नै घर अगाडि पिच बाटो बनाउनु भयो, अन्यत्र बनाउनु भएन।
अरूतिर छोडिदिनु हो।
त्यो होइन मित्र, तपाईँ महाभारत चोकदेखि अहिले वडा कार्यालयसम्मको पिचको लागि 27 लाख बजेट विनियोजन गरेका छौँ। त्यो काम अहिले धमाधम भइरहेको अवस्था छ, केही दिनमा त्यो काम सम्पन्न हुँदैछ। त्यसै गरी तपाईँको बोर्डरदेखि कुन्जीबारीसम्मको पिचको कुरा मैले अघि भनिहालेँ। त्यो मात्रै बजार व्यवस्थित गर्ने होइन, हामीले महाभारत बजारमा पनि टाइल ब्लकको व्यवस्थापन गरेका छौँ। हिजोको महाभारत बजार र आजको महाभारत बजारमा केही रूपान्तरण भएको छ। हिजोको बजार र आजको बजारमा केही परिवर्तन पाउनुहुन्छ। हिजैकै जस्तो रह्यो भने त हामी निर्वाचित भएर आउँदा र नआउँदाको औचित्य के होइन र? त्यसले गर्दा भन्सार बजारमा पनि टहराहरू, व्यापारीहरूलाई टहराहरू, व्यापारीहरूको लागि सहजताको लागि टहराहरू निर्माण भएको छ। त्यहाँ तपाईँको व्यवस्थित दुर्गा मन्दिर निर्माण भएको पाउनुहुन्छ।
यहाँ पञ्चम राजवंशीजी हुनुहुन्छ, उहाँ लेख्नुहुन्छ, चारैतिर पोलमा बिजुली जडान गरेको छ, तर बिरबलको घरदेखि रामजानकी स्कुलसम्म किन विद्युत जडान नगरेको होला? यो विद्युतको
पञ्चमजी धन्यवाद छ आदरणीय मित्र, तपाईँलाई सम्मान गर्छु, प्रेमपूर्वक सम्मान गर्छु। अत्यन्त राम्रो प्रश्न उठान गर्नुभएको छ। सीमित साधन स्रोतको बीचमा रहेर असीमित हाम्रा नागरिकहरूको इच्छालाई सम्बोधन गर्नुपर्ने कुरा हो। त्यसले गर्दाखेरि हामीले यो अवधारणा कमसे कम सम्पूर्ण टोल टोलमा पुर्याउन नसक्दा पनि कमसेकम हामीले सुरुवातसम्म गरेका छौँ। सुरुको वर्ष 77-78 को वर्षमा हामीले 10 लाख बजेट विनियोजन गरेका थियौँ सडक बत्तीको लागि। त्यो 10 लाखलाई थोरै थोरै गरेर थोरै केही बल कुन्जीबारीमा सम्बोधन भयो, केही बल भन्सारमा सम्बोधन भयो, केही बल महाभारतमा सम्बोधन भयो, केही बल रङ्गेथानमा सम्बोधन भयो, केही तपाईँको झोडामा सम्बोधन भयो, केही चौरीमा सम्बोधन भयो। त्यसरी थोरै थोरै ठाउँहरूलाई हामीले सम्बोधन गऱ्यौँ। र फेरि यसपालि मात्रै हामी हिजो अस्ति मात्रै 17 लाख बजेट विनियोजन गरेर सडक बत्तीमा फेरि विभिन्न ठाउँ छुटेको ठाउँहरूलाई हामीले सम्बोधन गर्न चाह्यौँ। त्यसै गरी सुकुम्बासीमा सम्बोधन गऱ्यौँ। त्यसै गरी टुनु बस्तीमा विगत वर्ष सम्बोधन गर्न सकेको थिएन। अहिले टुनु बस्तीदेखि तपाईँको बिरबलको घर छेउसम्म सडक बत्ती बलेको अवस्था देख्न पाउनुहुन्छ। त्यसै गरी लक्ष्मीनारायण श्रेष्ठको घरदेखि दक्षिण नारायणको घरसम्म सडक बत्ती पिचमा तपाईँ बलेको देख्न पाउने अवस्था छ। त्यसै गरी तपाईँको देवीगढा बजारदेखि त्यो महत्व टोलमा, लक्ष्मी श्रेष्ठको घरदेखि पश्चिमपट्टि त्यो महत्व टोलमा त्यतातिर विस्तार भएको अवस्था छ। तपाईँ यहीँ कमल गाउँपालिका, यहीँ शिवसतासीमा त्यो योजना ल्याएको छैन, त्यहाँ देख्न पाउनुहुन्न। र पनि तपाईँहरू त्यसरी चाहिँ चित्त बुझाउनुहोस् कि कमसेकम हामीले सुरुवातसम्म गरेका छौँ। यो निरन्तरता दिने विषय हो।
वडा अध्यक्षजी यो भनिदिनुहोस् न, यो यसपालिको योजनामा उहाँको गाउँ परेको छ कि छैन?
हामीले यसपालिकोमा यसो हो, यो विगत वर्षमा हामीले टुनु बस्तीलाई सम्बोधन गर्न सकेका थिएनौँ, देवीगढामा हामीले सम्बोधन गर्न नसकेको अवस्था थियो। अहिले तपाईँको देवी टुनु बस्ती उत्तर टोलदेखि, टुनु बस्ती उत्तर बस्ती एउटा बस्ती छ, उत्तर बस्तीदेखि तपाईँको बिरबलको घर छेउसम्म सडक बत्ती राति झिलिमिली बलेको अवस्था देख्न सक्नुहुन्छ। हो गर्दै जाँदाखेरि सबैतिर पुर्याउन सकिएन, यो निरन्तरतामा पर्ने हो। यसैपालि हामीले त्यो ठाउँमा विस्तार गरेको र अब आउँदा दिनहरूमा चाहे अरू अन्य आए पनि हामी आए त निरन्तरता यसलाई दिने नै भएको, किन यो योजना ल्याएको हामीले हो। यो हाम्रो पहल कदमीले हामीले सोच गरेकोले गर्दाखेरि यो सडक बत्तीको विस्तार भएको हो। सडक बत्तीको विस्तार भइसके पछाडि यहाँ जुन एउटा चोरीको जुन एउटा समस्या छ, हिजो अस्ति जुन डकैतीको समस्या थियो त्योबाट यसले पनि अलिकति न्यूनीकरण गर्न सकिन्छ, सहजतापूर्वक अलिकति हिँडडुल गर्न सकिन्छ, बजारहरूमा अलिकति ढिलो भए पनि व्यापारीहरू व्यापार गर्ने अवस्था हुन्छ भन्ने सोचको साथ हामीले विकास गरेका छौँ। र आगामी आउँदो दिनमा अरू आए आउँदा के गर्छन् हामीले भन्न सकिन्न र हामी आउँदा निश्चय नै तपाईँको घरमा पहिलो वर्ष नै सडक बत्तीको विस्तार हुन्छ भन्ने कुरा तपाईँलाई मैले अवगत गराउन चाहन्छु।
भीम पनेरुजी हुनुहुन्छ, उहाँ लेख्नुहुन्छ 11 नम्बरबाट पश्चिम जाने बाटो पानी पर्यो कि बाटो माथिबाट पानी बग्छ, स्तर उन्नति किन हुँदैन? हुन्छ त केवल बालुवा हाल्ने, कहिले पनि त्यहाँ बालुवा अहिले पनि त्यहाँ बालुवा हालिँदैछ। त्यो बाटोभित्र पनेरु गाउँ हुँदै बैगुनधुरा जान्छ। साथै स्कुल पढ्ने साना नानीहरूको पानी परेपछि स्कुल जान बन्द हुन्छ। कृपया सम्बन्धित व्यक्तिको ध्यान जाओस्।
धन्यवाद छ भीम पनेरु मित्रजी। 11 नम्बर कलभट भन्नुभएको छ। यहाँसँग यो कलभटदेखि त्यहाँका आसपासका सम्पूर्ण नागरिकदेखि अत्यन्त म निकट जोडेकै मित्र हो। त्यसले गर्दाखेरि त्यो 11 नम्बर कलभटदेखि तपाईँको त्यो नहरको बाटो तपाईँको यता के भन्छ कालीप्रसाद राईको घर हुँदै दक्षिणसम्मको बाटो हामीले ग्रेभेलिङ बनाइसकेको अवस्था छ। विभिन्न वर्षमा 2 लाख 3 लाख बजेट विनियोजन गर्दै यसपालि पनि हामीले 3 लाख बजेट विनियोजन गरेर कालीप्रसाद दाईको उत्तर बाटो हामीले निर्माण गरेका छौँ। 11 नम्बर कलभटदेखि त्यही 11 नम्बर कलभटदेखि पश्चिम जाने बाटो लक्ष्मीनारायण बास्कोटा आदरणीय दाईको गाउँ जाने बाटो हो। यो बाटोमा मित्र हामीले वार्षिक रूपमा बजेट विनियोजन गर्दै आइरहेको अवस्था हो। वर्षैपछि कुनै वर्ष 1 लाख, त्यस पछाडि 3 लाख, यसपालि पनि हामीले थोरै त्यो लक्ष्मी दाईको घरदेखि पश्चिमपट्टिको बाटो उत्तर दक्षिण र त्यही पूर्व पश्चिम बाटो भनेर हामीले भनेका छौँ। उत्तर दक्षिण भनेका थियौँ, तर पूर्व पश्चिम पनि थोरै एक दुई ठाउँमा खाल्टाखुल्टी भएको कारणले गर्दा लक्ष्मी दाई अस्ति उहाँ आफै आउनुभएको थियो र उहाँसँग मेरो संवाद भयो। एक दुई ठाउँमा थोरै बिग्रेको छ, त्यसलाई मर्मत गरिनुपर्छ भनेर त्यसलाई मैले प्राविधिकलाई पनि भनिदिएको छु, तपाईँले उत्तर दक्षिण सँगसँगै यसलाई पनि सम्बोधन गर्ने गरी त्यो तरिकाले सहयोग गरिदिनुहोस् भनेर उहाँलाई भनेको छु र उहाँले त्यही तरिकाले गरिदिनु भएको छ।
यसपालि हट्छ त्यसो हुन्छ।
आदरणीय मित्र, तपाईँलाई म के चाहिँ अनुरोध गर्न चाहन्छु भने निश्चय नै तपाईँहरूले हामीलाई दिएको अभिभारा, तपाईँहरूलाई दिएको जुन एउटा विश्वास, तपाईँहरूलाई दिएको जुन एउटा हामीलाई जुन एउटा विश्वास गरेर प्रेमपूर्वक जुन एउटा यहाँ जिम्मेवारी सम्हाल्ने जिम्मा दिनुभएको छ, निश्चय नै यो विश्वासलाई हामीले कायम राख्ने एकदम हाम्रो अधिकतम प्रयत्न रहन्छ। त्यसको लागि पहिलो त तपाईँलाई मैले के भन्छु भने बालुवा हालिँदैछ भन्ने जुन कुरा गर्नुहुन्छ, हरेक ठाउँको विकास निर्माणको कुराहरूमा हामीले विकास निर्माणको संरचना राम्रो बनोस्, चाहे त्यो बाटो होस्, चाहे मठ मन्दिर होस्, चाहे कुनै भवन होस्, चाहे पुल पुलेसो होस्, त्यसले गर्दाखेरि जुन ठाउँको लागि हामीले बजेट विनियोजन गरेका हुन्छौँ त्यही ठाउँको सम्बन्धित ठाउँकै उपभोक्ता समिति हामीले निर्माण गरेका हुन्छौँ। किनकि त्यहाँको उपभोक्ता समितिले आफ्नै अगाडि आफ्नो बाटो बनाउनु पर्दा कस्तो खालको माल हाल्नुपर्छ, कसरी बनाउनुपर्छ भनेर उहाँहरूले नजिकबाट बुझेको हुनु त्यो कुरा बुझ्नुहुन्छ। त्यसले गर्दाखेरि राम्रो बनोस् भन्ने सोचको साथ हामीले जस्तो त्यो 11 नम्बर टोलदेखि पश्चिमतिरको जाने बाटोमा सम्बन्धित त्यहीका साथीहरू, बाहिरका मान्छेहरू होइन, त्यही टोलकै साथीहरू, आदरणीय मित्रहरू बसेर हरेक निर्माणको कामहरू हामीले वार्षिक रूपमा छुटाउँदै आएका बजेटहरूको उहाँहरूले तीका साथीहरू उपभोक्ता समितिमा बस्नुभएको छ, तीका साथीहरूले काम गर्नुभएको छ, तीको साथीहरूले योजना सम्पन्न गर्नुभएको छ। तर बालुवा हालिँदैछ जुन भन्ने कुरा गर्नुभयो, यो बालुवा हाल्ने काम हुँदैछ भने ती उपभोक्ता समिति त्यहीँको होइन र, त्यही टोलको होइन र, त्यही त तपाईँकै दाजुभाइकै आसपासको मान्छेहरू होइन र? त्यसले गर्दा आफ्नो अगाडि काम गर्दा राम्रो गर्नु पर्दैन र? अब त्यसले गर्दाखेरि हाम्रो पनि निगरानी नै रहन्छ। हामी योजना सम्पन्न भइसके पछाडि अनुमान गर्छौँ,
त्यहाँ स्थानीयहरूले खबरदारी गर्नु पर्यो तपाईँको आशय।
तर निश्चय नै स्थानीयको पनि त्यत्तिकै अहम भूमिका रहन्छ। स्थानीयले पनि तपाईँको माल गलत हालेको छ भने तत्कालै त्यतिखेर वडालाई जानकारी गराउनु पर्यो, कि त काम रोक्नु पर्यो, समितिलाई जानकारी गराउनु पर्यो। त्यतिखेर तपाईँहरूले पनि यो आवाज बुलन्द तरिकाले उठाइदिनुपर्छ आदरणीय मित्र। त्यसले गर्दाखेरि अब यो समिति बन्छ, समितिले काम गर्छ, योजना सम्पन्न हुन्छ। योजना सम्पन्न भएर यहाँ ल्याउँदै गर्दा पनि हामी चाहिँ अनुगमन गरेर, मैले यहाँबाट सिफारिस दिँदै गर्दा पनि मैले के गर्न गरेको छु भने गापाको अनुगमन गरी, गापाको स्थलगत अनुगमन गरी प्राविधिक मूल्याङ्कन अनुसार चाहे उसले समितिले काम सम्पन्न गरौँ, मानौ एकछिनको लागि सपोजको लागि 3 लाख बजेट थियो अरे, समितिले काम गरौँ, तर प्राविधिक मूल्याङ्कनमा त्यसलाई 2,50,000 मात्रै काम गरेको छ भने, मूल्याङ्कन ठहर छ भने त्यो 2,50,000 मात्रै नै पाओस्, किन राज्यको पैसा अनावश्यक कसैले पाउँछ? त्यो सोचको साथ मैले हरेक तपाईँको ठुलो योजनाहरूमा तपाईँको गापाको अनुगमन गरी प्राविधिक मूल्याङ्कन अनुसार फरफराक दिन मनासिब छ भनेर मैले लेख्ने गरेको छु। त्यसले गर्दाखेरि राम्रो कुरा गर्नुभयो मित्र, बालुवा हाल्दै गर्दाखेरि अबदेखि बालुवा त्यसरी हाल्दैछ भने तपाईँले निश्चय नै भोलिको दिनमा आउने जनप्रतिनिधिहरूलाई, चाहे अन्य कोही आए या हामी नै आए, समितिलाई जानकारी गराउला, जनप्रतिनिधिलाई जानकारी गराउला र भोलिको दिनमा यसरी यस्तो बालुवा हाल्ने काम निश्चय पनि हामी गर्न दिँदैनौँ भन्ने कुरा तपाईँहरूलाई म विश्वास दिलाउन चाहन्छु।
हेमन्त पोखरेलजी हुनुहुन्छ, चौरीबाट झोडा जाने बाटो बगाएको यतिको महिना भयो, कुनै पहल भएको छैन। जेठ महिना लागेपछि यहाँका मानिसको आउजाउ गर्ने बजार, शिक्षा, स्वास्थ्य सुविधा लिन कसरी पाउनेछन्, जानकारी पाउन हजुर भनेर लेख्नु भएको छ हेमन्त पोखरेलजी।
हेमन्त पोखरेलजी धन्यवाद छ। हाम्रो बसोबासै दुखद भन्नुपर्छ। यो गौरीगञ्ज गाउँपालिका वार्ड नम्बर 1 को भौगोलिक अवस्था, भौगोलिक बनावट, यहाँ तपाईँको पूर्वमा पवित्र कन्काई नदी, बीचमा तपाईँको बनियानी नदी, पश्चिममा तपाईँको कमल नदी, यानि कि यहाँको साबिक गाविस हुँदाखेरिको 9वटा वार्ड जुन छ, कुनै पनि वार्ड खोलाको समस्याबाट बाहिर छैन। त्यो त्यस्तो खालको वार्ड हो, त्यहाँका हामी नागरिक हौँ। अब यो विभिन्न माध्यमबाट, विभिन्न नेताहरूबाट, विभिन्न राजनीतिक दलहरूबाट विभिन्न खालको पहल हुँदै यहाँ वर्षैपिछै खोलामा करोडौँ करोडको तटबन्धन हुँदै गरिरहेको अवस्था छ। विगत वर्ष नै झोडामा मात्रै 5 करोडको काम भएको थियो तटबन्धनको। त्यसै गरी तपाईँको रङ्ग्याथानदेखि माथि लगभग 200-250 मिटर तटबन्धको काम भएको थियो, त्यहाँ पनि खोला 3 वर्षदेखि बाँध फुटेर छिर्ने गरेको अवस्था थियो। त्यसै गरी तपाईँको टुनु वर्षदेखि उत्तरपट्टि तपाईँको बाहुन टोलदेखि दक्षिणपट्टि त्यहाँ पनि लगभग 50-60 लाखको तटबन्धको काम जनताको तटबन्धले गरिदिएको अवस्था थियो। त्यसै गरी तपाईँको यहाँ गद्दी गाउँमा भरत ताजपुरियाको घर अगाडि त्यहाँ पनि जनताको तटबन्धले हामीलाई गरिदिएको थियो। त्यसै गरी पुन्जीबारीदेखि पूर्वपट्टि त्यही बन्यानीमा जनताको तटबन्धले हामीलाई काम गरिदिएको थियो, तटबन्धन व्यवस्थित ढुङ्गा जालीको कामले गर्दाखेरि विभिन्न माध्यमबाट पहल गरेर चाहे जनताको तटबन्धन होस्, चाहे सिँचाइ डिभिजन होस्, वार्षिक रूपमा 8 करोड 10 करोडको काम यो खोलामा विभिन्न ठाउँमा गराइराखेकै अवस्था हो। यो जनताको तटबन्धलाई म हार्दिक धन्यवाद पनि दिन चाहन्छु। त्यहाँको अहिले गुप्ता सर इन्जिनियर हुनुहुन्छ। त्यसै गरी सिँचाइ डिभिजन कार्यालय चन्द्रगढी, उहाँहरूले पनि विभिन्न ठाउँमा हामीलाई बजेट सम्बोधन गरिराखेकै अवस्था छ। उहाँहरूलाई पनि हार्दिक धन्यवाद दिन चाहन्छु म। यसपालि पनि त्यो भन्सार टोलमा लगभग 40 लाखको बजेट सम्बोधन गर्नुभएको छ। त्यसले गर्दाखेरि यो कन्काई नदीको पुल बन्दै गरेको ठाउँदेखि रङ्ग्याथानसम्म जबसम्म व्यवस्थित ढुङ्गा जाली बन्दैन तबसम्म यो खोलाले कुन बेला कुन ठाउँमा हामीलाई दुःख दिन सक्छ। त्यसरी नै यो चाहिँ सोच्दै नगरे सोचेको ठाउँ जो कि त्यहाँ त्यसको पूर्वपट्टि भीम सुब्बा आदरणीय मेरो मित्र, उहाँले खेती गरेको अवस्था थियो, धान बाली लगाएको अवस्था थियो, तर रातारात त्यस्तो खालको बाढी आएर एकाएक त्यहाँनिर जुन त्यो गरौँ त्यो कारणले गर्दाखेरि र यतातिर जुन बाटो, अब थोरै म बाटोको कुरामा आउन चाहन्छु। त्यो बाटो त्यो ठेकदार भगवान बस्नेत दमकको हुनुहुँदो रहेछ, भगवान बस्नेत उहाँले करिब करिब त्यो बाटोको टोटल संरचनाहरू बनाइसकेको अवस्था थियो। यसपालि त त्यो खोलाले यदि कटान गरेर त्यो बाटो तहसनहस गरेको थिएन भने होकलबारीको पुच्छरसम्म पिच हुने अवस्था थियो। तर दुर्भाग्यवश त्यो नदीको कटानले गर्दाखेरि त्यो बनाएको संरचना टोटल बर्बाद गरेको छ। त्यो ठेकदारलाई पनि घाटा लागेको होला। फेरि पनि मैले आदरणीय दाई अहिलेका हाम्रा जिल्ला सभापति देवमान थेवे मार्फत, अन्य कुमार दाई मार्फत, सामान्य प्रशासन मन्त्री कुमार दाई मार्फत, हाम्रा केन्द्रीय नेता अनि हाम्रा जिल्ला सभापति उद्धव दाई मार्फत, अन्य नेताहरू मार्फत मैले पटक पटक भगवान बस्नेतलाई सम्पर्क गर्न लगाएको छु। यो जुन होकलबाडीको देखिएको समस्या यसलाई तत्काल यसलाई केही सम्बोधन गरिनुपर्छ। र झोडामा पनि बर्खाको बेला अहिले माटोको काम मात्रै भएको छ बाटोमा, त्यो पानीले गर्दाखेरि बाटो चिप्लो भएर एकदम हिलो भएर हिन्डुल गर्न गाह्रो हुन्छ। किनकि म हरेक समस्यासँग त्यहाँ जोडिएको हुन्छु, म एउटा स्वास्थ्यकर्मी पनि हो। त्यहाँ मान्छेलाई साह्रो गाह्रो पर्दा म त्यहाँ जुनै अवस्थामा पनि पुग्नुपर्ने हुन्छ।
हाम्रा जनताका अझै धेरै प्रश्नहरू छन्, कृपया छोटो मिठो उत्तर दिनुहोला।
त्यसले गर्दाखेरि त्यो बाटोको विषयमा झोडामा तपाईँको कुनै पनि हालतमा ग्रेभलिङ गरिनुपर्छ भनेर यो उहाँ भगवान बस्नेत समक्ष यो आवाजहरू बुलन्द तरिकाले पुर्याउन लगाएको छु। मेरा आदरणीय नेतागणहरूलाई मैले पनि सम्पर्क पटक पटक गरिरहेको छु। उहाँले सायद यो सेभ नभएकै नम्बर भएर सायद फोन उठाइराख्नु भएको छैन होला। त्यसले गर्दा उहाँलाई यही तपाईँकै लोकप्रिय मिडिया मार्फत यदि यो सुन्नुभयो भने कृपया उहाँ आदरणीय ठेकदारजीले फोन उठाइदिनलाई पनि उहाँलाई म विनम्रतापूर्वक आग्रह गर्न चाहन्छु। र त्यो होकलबाडीको तपाईँको त्यो बस्तीको त्यहाँ त्यो ग्रेभिङ गर्ने काम तत्काल गरियोस्, त्यो आग्रह गर्न चाहन्छु। र त्यहाँ पनि तपाईँको जुन कटान गर्यो, अब कटान गर्यो, ठेक्का लिइसके पछाडि तपाईँले तपाईँको काम कर्तव्य पुरा गर्नुपर्छ। यही मिडिया मार्फत तपाईँलाई फेरि विनम्रतापूर्वक म आग्रह गर्न चाहन्छु, त्यो काम पनि तत्कालै तपाईँले होकलबाडीलाई आवत जावत गर्नको लागि सहज बनाइदिनु पर्ने भनेर विनम्रतापूर्वक आग्रह गर्न चाहन्छु। निश्चय नै त्यो बाटो नबनेको खण्डमा त्यहाँका जनताहरूको लागि दुःख छ, शिक्षाको लागि, स्वास्थ्यको लागि, आवत जावत गर्नको लागि, हरेक क्षेत्रको लागि दुःख नै छ।
यहाँ रबिन कार्कीजी हुनुहुन्छ, उहाँ लेख्नुहुन्छ 1500 बिघा बढी भूभागको पानी निकासाको लागि साना दुईवटा हिमपाइप लगाइएको छ। यो वडाको कस्तो भिजन हो? निवेदन पनि नदिएको होइन वडामा। स्थान फुटबल ग्राउन्ड छेउ। विकासले विनाश निम्त्याउने अवस्था स्थलगत अवलोकन गराउन आग्रह गर्दछु। यो फुटबल ग्राउन्ड छेउको समस्या लेख्नु भएको छ उहाँले।
रबिन कार्कीजी, हार्दिक धन्यवाद छ तपाईँलाई। त्यो बाटो पहिले तपाईँको त्यो समथिङ के तामाङ दिदीको घरदेखि खेल मैदानसम्मको नहरको बाटो थियो त्यहाँ। त्यस पछाडि त्यो बाटोको त्यहाँ बसोबास भएपछि चन्द्र राईहरूको परिवारहरू दुई चार घर बसोबास भएपछि त्यसलाई बाटोको स्वरूप दियो। स्वरूप पाइसके पछाडि हामी निर्वाचित भएर आइसके पश्चात यो बाटोलाई हामीले पहिले 1 लाख बजेट विनियोजन गरेका थियौँ। त्योभन्दा अगाडि त्यो पानी वास्तवमा टोटल बाटोको माथिबाटै, त्यो बाटो खेतै बराबर थियो, त्यो माथिबाटै जाने अवस्था थियो। त्यसमा हामीले 1 लाख बजेट विनियोजन गर्दै गर्दा त्यतिखेर समितिमा त्यहीँका साथीहरू बस्नु भएको थियो र त्यो समितिको साथीहरूले 1 लाखको काम गर्दै गर्दा त्यहाँ हेमपाइप पनि हामीले दिएकै हेमपाइप लाउनु भयो र त्यो 1 लाखको काम गर्नुभयो। त्यस पछाडि दोस्रो वर्ष त्यही बाटोलाई हामीले निरन्तरता दियौँ, 5 लाख बजेट विनियोजन गऱ्यौँ। त्यो 5 लाख बजेटको फेरि बाटो निर्माण भयो। निर्माण भइसके पछाडि पनि खेल मैदानदेखि पश्चिम गएर थोरै बाटो पुरा हुनलाई केही बाँकी रह्यो। फेरि यसपालि मात्रै हामीले 2 लाख बजेट विनियोजन गऱ्यौँ। त्यो 2 लाखको पनि अस्ति नै समयमै हामीले समिति निर्माण गरिदियौँ, उपभोक्ता समिति। त्यसले समयमै काम गरेर त्यो फरफराक पनि लिइसकेको अवस्था छ। त्यसले गर्दाखेरि त्यो एरिया जुन छ महाभारत चोकदेखि नरधोज दाईको घर र त्यो बिचको एरियाको जुन तपाईँले 1500 बिघा जुन भन्नुभयो, 1500 बिघाभन्दा पनि बढी भूभाग भन्नुभएछ मित्र। तर यथार्थमा 1500 होइन मित्र, त्यो सयौँ बिघाभन्दा बढी हुन सक्दैन। सयौँ बिघा भनेको पनि धेरै जग्गा हुन्छ। तपाईँको त्यो सीताराम महतोको घरदेखि अझ चन्द्र राईको पुरानो घरदेखि त्यता त नहरै छ, त्यो नहरको पश्चिमपट्टिको पानी त उतै जान्छ। त्यहाँदेखि उत्तरपट्टि पनि त्यो बाटो छ, त्यो टुक्राको बिचको पानीको निकास जाने हो र त्योभन्दा माथिको पनि पानीको निकास त्यतै जान्छ होला। तर त्यसको निकासको लागि हामीले ह्यान्डपाइपको व्यवस्थापन, त्यही ह्यान्डपाइप उपलब्ध गराएर त्यो ह्यान्डपाइप व्यवस्थापन गरेको छ। र त्यो यथार्थमा तपाईँले भने जस्तै नै त्यो मलाई चाहिँ लाग्छ नहुन सक्छ, किनकि विकास हामीले गऱ्यौँ, बाटो उचाइ भएको छ। निश्चय नै ठुलो पानी आउँदै गर्दाखेरि तपाईँलाई थोरै म स्मरण गराउन चाहन्छु, कुन्जीबारीदेखि उत्तरपट्टि जो यो नहरमा जुन छ नि, नहरमा जो त्यो कोरियाले त्यतिखेर 36 सालमा कोरियाले नहर बनाउँदै गर्दा त्यो जुन पानी तान्नलाई जुन छ नि त्यो नहरको भित्रैबाटै अन्डरग्राउन्ड गरेर जुन ठुलो बनाएको छ नि, त्यो पानी धेरै भएपछि नि त्यो अन्डरग्राउन्ड गरेको जुन त्यो कलभर्ट छ नि पानी तान्नलाई, त्यो के भन्छ, समथिङ के भन्छ, हो, त्यसले पनि पानी तान्न सकिरहेको अवस्था चाहिँ हुँदैन। त्यसले गर्दाखेरि धेरै पानी आएपछि समयमै निकास हुन सक्दैन होला, एउटा कुरा सही कुरा हुनसक्छ, तपाईँले भनेको कुरा स्वीकार्छु पनि, तर विनाशकै लागि चाहिँ त्यो विकास गरेको होइन। त्यो कुरा तपाईँलाई यसरी भन्न आग्रह गर्छु। फेरि पनि त्यहाँ साथीहरू मसँग पछि ठोकिनुभयो, बजेट विनियोजन गरिसके पछाडि चाहिँ मसँग जोड्नुभयो। यदि समयमै जोड्नु भएको थियो भने थोरै बहुत बजेट विनियोजन गरेर त्यहाँ एउटा सानो पुल बनाउन सकिन्थ्यो, एउटा आरसिसी पुल बनाउन सकिन्थ्यो। त्यो ठुलो विषय र ठुलो कुरा हुँदैन थियो। त्यसले गर्दा समयमा आएको भए त्यो पुलको व्यवस्थापन पनि हामी गर्न सक्थ्यौँ। आउँदा दिनमा अब निश्चय नै हामी आएछौँ भने पहिलो एक नम्बरमै तपाईँको त्यहाँ कलभर्ट, आरसिसी कलभर्ट बनाउनुको लागि तपाईँलाई म विश्वास पनि दिलाउन चाहन्छु।
विजय निरौलाजी हुनुहुन्छ, उहाँ लेख्नुहुन्छ, माईको र कन्यानीको र कमल खोलाको वा वडा नम्बर 1 का सबै पक्की पुलहरू अब कति समयमा बनिसकेका हुन्छन्? भद्रपुरदेखि दक्षिण गौरीगञ्ज गाउँपालिका हुँदै विराटनगरसम्म बसहरू कहिलेदेखि चल्ने छन्?
यो पुलको विषयलाई थोरै म कसरी जोड्न चाहन्छु भने नेपाली कङ्ग्रेसको 12औं अधिवेशन पश्चात जिल्ला उपसभापतिको रूपमा आदरणीय देउमान दाई हुँदै गर्दा त्यतिखेर यो बाटो, यो पुल कसैले एउटा साहस गर्नु भएन कि आएर शिलान्यास गरौँ, यो पुल उद्घाटन गरौँ भनेर। त्यो अवस्थामा आदरणीय मेरो अग्रज नेता, अहिले तत्कालीनको जिल्ला सभापति आदरणीय दाई देउमान थिवेज्यू, उहाँको प्रमुख आतिथ्यमा त्यो पुलको शिलान्यास गर्ने काम भएको थियो। र त्यो शिलान्यास हुँदै गर्दाखेरि त्यो जुन त्यो इन्जिनियर हुनुहुन्थ्यो उहाँले एक खालको हामीलाई विश्वास दिलाउनु भएको थियो, मेरो उमेरले पनि अब म यो काम सकेर अन्यत्र गर्न सक्दिनँ, त्यसले गर्दा मेरो अन्तिम इच्छा हो यो पुल तपाईँहरू आज शिलान्यास गर्दै हुनुहुन्छ र यो निर्धारित समयमा सबै चौतर्फीबाट यो प्राविधिक कुरा सहयोग गर्नुपर्ने कुराहरू गर्यो भने यो निर्धारित समयमा म यो पुललाई सम्पन्न गरेर जान्छु, मेरो जीवनकालको यो अन्तिम पुलको रूपमा हुनेछ भनेर उहाँले हामीलाई विश्वास दिलाउनु भएको थियो। फेरि पनि जुन पहिलेको ठेकदार पप्पु कन्स्ट्रक्सनले जुन ठेक्का लिएको थियो त्यसको ठेक्का खारिज गरेर अहिले जुन अर्को ठेकदारले ठेक्का लिएको छ, उहाँको 3 वर्षको एग्रिमेन्ट छ, महादेव कन्स्ट्रक्सनले अहिले ठेक्का लिएको अवस्था छ र उहाँले अहिलेको जुन वर्षमा गरिरहेको जुन रफ्तार छ यो अत्यन्त राम्रो काम भइरहेको अवस्था छ।
महादेव कन्स्ट्रक्सनले गर्दै हुनुहुन्छ।
र फेरि पनि उहाँले मैले चाहिँ के भन्छु, मेरो बुझाइमा चाहिँ मलाई लाग्छ, मेरो अनुमान यो नहुन सक्छ, अब यो कन्काईको पुल यसरी नै रफ्तार दिँदै गरेर बनाउँदै जाँदा पनि कम्तीमा सायद 5 वर्ष समय लाग्छ होला यो सुचारू हुनलाई। अब यो कमलको पुल त तपाईँको ध्रुव शिवाकोटी भन्ने ध्रुव समथिङ के हो, अस्ति मात्रै बिर्तामोडमा भेट भएको थियो उहाँसँग, यो ठेकदारसँग, कुन्जीबारी पश्चिम पुल बनाउने ठेकदारसँग। उहाँले अब यो चाँडै नै त्यो पुलको काम यसपालि सम्पन्न हुन्छ कार्तिकजी भनेर उहाँले भन्नुभएको थियो। मलाई लाग्छ त्यो पुल पनि यसपालि चाँडै सम्पन्न हुने अवस्थामा जान्छ। त्यसले गर्दाखेरि अब चाहिँ यो तपाईँको विराटनगरदेखि यो भद्रपुरसम्म यो कन्काईको सवालमा चाहिँ लाग्छ यो 5 वर्षमा यो पुल निश्चय नै यो सुचारू हुने अवस्था हुन्छ।
त्यही सन्दर्भमा दिपेन्द्र श्रेष्ठजीले जिज्ञासा राख्नुभएको थियो, माई खोलाकै पुल बन्न कति दशक पुरा लाग्छ भनेर लेख्नु भएको छ। यो प्रश्न मैले जवाफ लिन चाहिनँ, यसको जवाफ आइसकेको छ। त्यसै गरी अब यो कटानको बारेमा भागलाल राजवंशीजी, त्यसै गरी केशव कुमार प्रसाईजीले एकै खालको प्रश्न राख्नु भएको छ। उहाँहरूले आदरणीय दाई तथा 1 नम्बर वडाका वडा अध्यक्षज्यूलाई मेरो नमस्कार। उहाँलाई मेरो प्रश्न, समयमै माई खोलाको भगालो पुरानो घरघरेमा पस्नु अगावै बजेट छुट्याएर टप्पुमा तटबन्ध गरेको भए टोल नम्बर 5, 6, 7 ले घर जग्गा लगायतको बालीको क्षतिबाट बच्ने थियो। समयमै यसको विकल्प खोजेको भए सायद यो अवस्था हुने थिएन होला। उहाँलाई सायद अनुमान छैन, विगतको मौसमी वर्षा र त्यसको क्षतिले यो 3 टोलका जनतालाई कति रुवायो। गरी खाने जमिन खेती योग्य छैन, यसको विकल्प के?
भनेर लेख्नु भएको छ। त्यसै गरी केशव कुमार प्रसाईजीले लेख्नु भएको छ, मेरो प्रश्न वडा नम्बर 1 का वडाध्यक्षज्यूलाई, हाल टप्पुदेखि धादरामा छिरेको माई खोलाले सयौं बिघा जमिन धान बाली कटान गरी बगरमा परिणत भयो, त्यो सबै देखि नै राख्नु भएको छ, तर पनि किन तपाईहरूले यसलाई समयमै बलियो तटबन्ध गर्नुहुन्न?
यो कन्काईको जो छ यसको आङ्कलन गर्न बडा गाह्रो हुन्छ। यो एक त सीमित साधन स्रोतको बिचमा असीमित मागहरू सम्बोधन गर्नुपर्ने अवस्था हुन्छ। सम्बन्धित निकायहरूमा हामीले पटक पटक घटघट्याउँदै गर्दा पनि, आवाज उठाउँदै गर्दा पनि, डेलिगेसन जाँदै गर्दा पनि कतिपय अवस्थामा बजेट नभएको अवस्था हुन्छ, बजेटै छैन सर भन्ने अवस्था हुन्छ। कतिपय ठाउँमा हामीले बाँकेमा पनि उहाँहरूले एउटा त्यसरी काम हामीले गराएर काम गरिदिएर हामीलाई सहयोग गर्नुभएको छ। विभिन्न ठाउँमा प्रकोपनको कामहरू, अन्य कामहरू, धेरै कामहरू जनताको तटबन्धनले, तपाईँको सिँचाइ डिभिजनले गौरीगञ्ज 1 नम्बर वार्डलाई सम्बोधन नगरेको छैन। निरन्तर वार्षिक रूपमा विगत वर्ष नै तपाईँको झोडामा खोला छिरो यता, त्यो बचाउनलाई जनताकै तटबन्धनले 5 करोड बजेट विनियोजन गरिदियो, त्यहाँ विभिन्न पहल कदमीहरू भएकै कारणले। त्यसले गर्दा त्यो बचाउँदै गर्दाखेरि अब अहिले जुन ठाउँमा कटान भयो त्यहाँनिर त्यो भीमसुब्बा मित्रले त्यो धान बाली लगाएको अवस्था थियो, किनकि म पटक पटक गइरहन्छु त्यतातिर। मेरो त एउटा म अब स्वास्थ्यकर्मीको नाताले अब दुख बिमार भएको कारणले म सेवा दिन पनि जान्छु र बेला बेला त्यो बाटोहरू म हिँडिरहने पनि हो, त्यत्तिकै घुमफिर पनि गर्ने हो। त्यसले गर्दा त्यो जुन उत्तरपट्टिको 2.5 करोडको बाँध जुन बनेको छ त्यसको दक्षिणपट्टि लगभग लगभग 50 मिटर 100 मिटर खोला पूर्व रहेको अवस्था थियो। तर यो खोलाले 81 ठुलो बाढी आएपछि धार कता परिवर्तन गर्छ भनेर त्यो हामीलाई होइन, इन्जिनियरलाई, त्यो विषयमा इन्जिनियरले अध्ययन गरेको इन्जिनियरहरू त्यो विषयमै अध्ययन गरेको इन्जिनियरहरू पनि फेल खान्छन्। उहाँहरूले नै त्यो ठाउँमा विभिन्न ठाउँमा आवश्यकता महसुस गरेर यहाँ चाहिँ गर्दा अब समस्या हुँदैन है भनेर त्यहाँ अलिकति बजेट दिनुहुन्छ, यहाँ चाहिँ गर्दा समस्या हुँदैन भनेर त्यहाँ बजेट दिनुहुन्छ, त्यहाँ चाहिँ गर्दा समस्या हुँदैन भनेर त्यसरी बजेट दिनुहुन्छ। र हिजो अस्ति मात्रै जुन कटान गर्नुभयो त्यो कटान भयो, बाढी भयो, त्यो बाढीले जुन खेती बगायो, घर बगायो, त्यो अत्यन्त एक नम्बरको लागि दुःखद घटना हो। त्यो घटना घट्दै गर्दा त्यो टप्पुमा पनि हामीले कतिवटा आवासको तपाईँको पक्काको घरहरू पनि दिएका थियौँ, सुरक्षित आवासको 4टा घर अहिले 3,25,000को घरै बेकार भएको छ अवस्था छ। पक्कै पनि यहाँसम्म खोला आइपुग्दैन भनेरै त्यो सोच राखेरै हामीले दिएको हो। तर दुर्भाग्यवश रातारात खोला ठुलो बाढी आएपछि खोला पस्यो। त्यो खोलाको तपाईँको मुखमा त्यो कतिदेखि कतिसम्म हुँदाखेरि त्यो हाई रिस्कमा जान्छ र यसपालिदेखि त्यो WFP संस्थाले त्यो पानीको सतह त्यति भयो भने त्यो यति खोलाको छेउछाउमा बसोबास गर्नेलाई असर गर्छ र उनीहरूलाई WFP संस्थाले तत्काल मलमपट्टि गर्नको लागि थोरै बहुत आर्थिकको सम्बोधन गर्ने यसपालिदेखि सिस्टम लागू गरेको छ। 1 नम्बर वार्डमा पनि 132 जनाले 13,500को दरले 18 लाख जति पाउनुभयो। 650 मिटर व्यवस्थित डुङ्गा जालीको काम अहिले भइरहेको अवस्था छ। त्यसले गर्दा यो खोलाले हामीलाई यो कन्काईको पुल बन्दै गरेको ठाउँदेखि तपाईँको रङ्गियाथानसम्म कुनै बेला कुनै ठाउँमा पनि फस्न सक्छ अवस्था त्यो छ। र यसको आकलन यो प्राविधिक विषयमा जुन लिएर त्यो खोलाकै विषयमा कताबाट के भनेर यो अध्ययन गरेर जुन विषय विज्ञमा जुन पोख्त हुनुहुन्छ उहाँहरू पनि फेल खानुहुन्छ। तपाईँ हामी फेल खान स्वाभाविक हो, त्यो ज्ञान नहुन स्वाभाविक कुरा हो भागलालजी। त्यसले गर्दाखेरि खोलाको विषयमा हामी गम्भीर छौँ। फेरि पनि विभिन्न ठाउँमा पहल गरेर बजेटको कमसेकम सम्बोधन भएको छ, अहिले काम धमाधम भइरहेको छ र त्यसको दक्षिण पनि उत्तर पनि थोरै केही काम गरिनुपर्छ भन्ने हाम्रो माग छ। तल केही प्रकोपान भए पनि केही काम चाहिँ गर्नुपर्छ भन्ने जनताको टर्मसँग कुराहरू भइरहेको छ। त्यसै गरी तपाईँको रङ्गेथानमा पनि त्यहाँबाट पनि खोला कटान गरेर सत्यनारायण अङ्कलको घर अगाडिबाट खोला कटान गरेर त्यो बाँधको उत्तरपट्टिबाट खोला कटान गरेर त्यहाँ पनि खोला पस्ने अवस्था थियो।
त्यहाँ पनि ठुलो क्षति गरेको छ। त्यहाँ पनि अहिले 1 करोड 3 लाखको तटबन्धको काम हुँदैछ। त्यसले गर्दाखेरि यो खोला जबसम्म कन्काईको पुल बन्दै गरेको र हाम्रो बोर्डरको सिमानासम्म, त्यहाँदेखि तपाईँको रङ्गियाथानको हाम्रो सिमानासम्म जबसम्म व्यवस्थित तटबन्धको व्यवस्था हुन सक्दैन तबसम्म कुनै पनि ठाउँमा कहीँ पनि हामीलाई दुःख दिन सक्छ।
प्रेम ढकालजी हुनुहुन्छ, उहाँले लामै गुनासो लेख्नु भएको छ। कतिपय कुरामा वडाध्यक्ष लगायत वडा सदस्यहरूलाई समस्या सुनाउँदा पनि सुनवाई नभएको गुनासो गर्नुभएको छ। उहाँको गुनासो मैले पढिनँ, निकै लामो छ, तर उहाँको प्रश्न चाहिँ तपाईँलाई मैले राख्न चाहेँ। उहाँको प्रश्न छ, चौरी पश्चिम बनियानी खोलाले कटान गरी गाउँ छेउको खोलामा आइपुग्न लाग्यो।
प्रश्न सुनाउनुहोस्।
यस विषयमा विगत 3-4 वर्ष अगाडिदेखि नै वडाध्यक्ष लगायत गाउँपालिका अध्यक्षलाई जानकारी गराएकै हो, तर वर्षामा खोला बढेको समयमा आउने अर्को साल भन्दै हामीलाई झुक्याउने र केही रकम पनि छुट्याएको जस्तो गर्ने अनि काम भएन भनेर त्यहाँ छुट्याएको रकम पोखरीमा जम्मा भएको चालमा बग्ने कमल खोलामा लगेर काम लगाउने वडाध्यक्षको यो कस्तो खालको नीति हो? यति भनेर यो प्रश्नको उत्तरमा यसपालि पनि 5 लाख रकम विनियोजन गरेका छौँ भनेर पछि काम नगर्नुहोला। अघिल्लो वर्षको त्यहाँको लागि छुट्याएको 7 लाख रकम पुन्जीबारी पश्चिम लगेर कमल खोलामा किन लगाउनु भयो भनेर उहाँले प्रश्न गुनासो सहितको प्रश्न राख्नु भएको छ।
प्रेम ढकालज्यू, धन्यवाद छ, तपाईँले एकदम राम्रो प्रश्न उठान गर्नुभएको छ। तपाईँको चौरी पश्चिमको खोलामा बजेट हामीले थोरै बहुत सम्बोधन गर्दै आइरहेको अवस्था हो। विगत वर्ष पनि हामीले प्रकोप पोइन्टको काम गरेका छौँ, त्योभन्दा अगाडि पनि केही केही गर्दै आइरहेको अवस्था हो। र एउटा कुरो म तपाईँलाई यही कार्यक्रम मार्फत के राख्न चाहन्छु भने, प्रेमजीले अत्यन्त मार्मिक राम्रो प्रश्न उठाउनुभयो। त्यही प्रश्न उठाउँदै गर्दाखेरि थोरै मलाई विगत पनि त्यो ठाउँको दोहोऱ्याउन पनि थोरै मलाई मन लाग्यो। त्यो ठाउँमा प्रश्नहरू धेरै उठ्ने गरेको छ, यसलाई सकारात्मक मान्छु म, राम्रो कुरा हो। प्रश्न उठान गर्नुपर्छ, चित्त नबुझेको कुरा सोध्नुपर्छ, त्यो बुझ्नुपर्छ, बुझ्न पाउनुपर्छ, हामीले बुझाउनु पनि पर्छ। एकदम प्रेमजीले सान्दर्भिक प्रश्न उठान गर्नुपर्छ। तर दुर्भाग्यवश तपाईँ समग्र गौरीगञ्ज गाउँपालिका वार्ड नम्बर 1 को साबिकको गाविस हुँदै गर्दाखेरि को जुन 9वटा वार्ड थियो, त्यो 9वटा वार्ड मध्येको योजनाहरू सम्पन्न गर्न नसक्ने वार्ड चाहिँ 6 नम्बरलाई नै त्यो भन्न सकिन्छ। विगतको मतलब उपभोक्ता समितिहरूले जुन खालको त्यहाँ योजनाहरू मतलब कोल्याप्स गर्नुभएको छ, योजनाहरू जुन फ्रिज गराउनु भएको छ, त्यहाँ अहिले तपाईँले उठान गर्नुभयो राम्रो कुरा हो। योजना हामी जनप्रतिनिधि भइसके पछाडि योजना बजेट तपाईँको धेरै दुःख गरेर सम्बोधन गर्नुपर्ने हुन्छ। बजेट हामीलाई सहजै त्यहाँ दिँदैन, हामी त्यहाँ जुझ्नुपर्छ, बाँच्नुपर्छ, त्यहाँ पनि हाम्रो द्वन्द्व हुन्छ। त्यो द्वन्द्वको बावजुद पनि त्यहाँ तपाईँको हरेक वार्ड अध्यक्षले आफ्नो वार्डमा लानलाई पहल गरेका हुन्छन्। प्रत्येक वार्डले त्यहाँ पार्टी सार्टी हेर्ने कुरा हुँदैन, उसले आफ्नो बल गर्छ, अर्कोले अर्को आफ्नो बल गर्छ, अर्कोले आफ्नो लागि बल गर्छ, त्यहाँ एक खालको तानातानको अवस्था हुन्छ। फेरि पनि विभिन्न तौर तरिकाले बजेटहरू विभिन्न तरिकाले हामी योजनाहरूमा हामी सम्बोधन गर्छौँ। तर सम्बोधन गरेका योजनाहरू केलाउँदै जानुभयो भने यो 9वटै वार्डको योजनाहरूमा सबभन्दा बढी फ्रिज भएको वार्ड, उपभोक्ता समिति बनिसकेर पनि काम गर्न नसकेको, बढी योजना काम गर्न नसकेको साबिकको महाभारा गाविसको 6 नम्बर वार्डलाई तपाईँ हेर्न सक्नुहुन्छ। त्यसले गर्दा यो विषयमा चाहिँ थोरै म तपाईँलाई के स्मरण गर्न चाहन्छु भने, र त्यो सँगसँगै त्यहाँको साथीहरूलाई मैले पटक पटक भनिराखेको हो, तपाईँहरूले एउटा समिति बनाउनुहोस्, समिति दर्ता गर्नुहोस्, ठुलो बजेटको लागि जनताको तटबन्धले होस् चाहे त्यो सिँचाइ डिभिजनले होस्, त्यो आधिकारिक दर्तावाला समिति खोज्छ, यत्तिकै बजेट सम्बोधन गर्न मान्दैन। त्यसले गर्दा त्यो गर्नुहोस्, पटक पटक भन्दै पनि आएको हो, त्यो चासो देखाउनु भएन। फेरि पनि जुन यो एउटा तपाईँले त्यो 7 लाखको विषय गर्नुभयो, वास्तवमा हामी दुःख गरेर ल्याएको बजेट आर्थिक के अरे तपाईँको असार मसान्तसम्ममा काम गर्न नसके पछाडि त्यो बजेट फ्रिज भएर गइसके पछाडि गाउँपालिकाको सिङ्गो 6वटै वार्डबाट फ्रिज भएर आएको बजेटहरू एउटै डालोमा राखेर फेरि पुनः 6वटा वार्डमा बाँड्ने चलन हुन्छ। त्यसले गर्दाखेरि त्यो बजेटलाई त्यतिखेरको तत्कालीन उपभोक्ता समितिले हात उठाइसके पछाडि दुर्भाग्यवश, त्यसलाई दुर्भाग्य भन्छु म, कुनै पनि एङ्गलबाट मैले पटक पटक तागेदा गरेको हो, काम गर्नुहोस्, किन काम गराउनलाई दिएको हो, काम गर्नुपर्छ, किन आवश्यकता महसुस गरेर दिएको छ। हामीले दुःख गरेर बजेट ल्याएको छ, ल्याएको बजेटहरू मेरो इच्छा हो, हाम्रो इच्छा हो, ल्याएको बजेट 100मा 100% काम हुनुपर्छ भन्ने मेरो मान्यता हो। किन ल्याएको बजेट कुनै पनि एङ्गलमा फर्केर जानु हुँदैन, चाहे उपभोक्ता समितिको कारणले होस्, चाहे त्यो जनप्रतिनिधिको कारणले होस्, चाहे अन्य कारणले होस्, जानु हुँदैन भन्ने मेरो मान्यता हो। त्यही कारणले गर्दाखेरि त्यहाँनिर तत्कालीन उपभोक्ता समितिले हात उठाइदिए पश्चात, हात उठाइसके पश्चात र तपाईँले यो पोखरी भन्नुभयो, कुन्जीबारीदेखि पश्चिमपट्टिको खोलालाई पोखरी भन्नुभयो, तर स्थानीय चुनाव जितेर आइसके पछाडि त्यो पोखरीले गरेको बिगारलाई तपाईँ छातीमा हात राखेर स्मरण गर्नुहोस्। त्यतिखेर त्यो कमलले कति क्षति गर्यो भन्ने कुरा तपाईँ आकलन गर्न सक्नुहुन्न। कैयौँ बिघा बर्बाद गरौँ, कैयौँको घर के के गरौँ, तपाईँले त्यो बुझ्न सक्नुहुन्छ। त्यो इतिहासलाई एकपल्ट पल्टाउनुहोस्, त्यो पानाहरू अध्ययन गर्नुहोस्। त्यसले गर्दाखेरि त्यो पोखरी जस्तो पानी जम्ने ठाउँमा त्यो बजेटलाई त्यसरी लगेको होइन। यहाँको समितिले हात उठाइसके पछाडि त्यो बजेट हामी पनि वडा सदस्य साथीहरू सबै हाम्रो मान्यता हो, यो वार्डभरिमा यो बजेट जहीँसुकै होस्, फ्रिज भएर जानु हुँदैन, काम चाहिँ गर्न सक्नुपर्छ। तर दुर्भाग्यवश त्यहाँ गर्न नसके पछाडि यहाँनिर एउटा समिति थियो, त्यो खाता खोलेकै थियो, उनीहरूको काम गरिरहेको अवस्था थियो। ठ्याक्कै यहाँनिर हामीले योजना संशोधन गरेर तत्काल तिनीहरूलाई दिँदाखेरि उनीहरूलाई खाता खोल्ने र योजना संशोधन त्यो पनि टेन्सन भएन, तत्काल त्यसमा समावेश गराइयो। त्यसरी योजना आएको बजेटलाई चाहिँ हामीले कार्यान्वयन गर्न खोजेको हो, त्यसमा कुनै स्वार्थ होइन। र त्यो खोला तपाईँले सानो पोखरी जमेको पानी त्यसरी नदेख्नलाई पनि तपाईँलाई म विनम्रतापूर्वक आग्रह गर्न चाहन्छु। त्यहाँ पनि तपाईँको सन्थाल बस्ती छ, गरिब गुरुवा सुकुम्बासीहरू बिचरा बसोबास गरेको छ। त्यहाँ त्यत्रो तपाईँको 10सम्म बोर्डिङ चलेको तपाईँले देख्न पाउनुहुन्छ। तपाईँको छोराछोरी पनि त्यही बोर्डिङमा पढ्छ होला, मेरो छोरो पनि त्यही बोर्डिङमा पढ्छ होला, मेरो छोरोहरू छोरीहरू पनि त्यही बोर्डिङ पढे, हिजोको दिनमा पढेको थियो। त्यसले गर्दाखेरि त्यहाँ बजार छ, त्यहाँनिर पशु बजार छ, त्यहाँ विभिन्न संरचनाहरू छ। त्यो त्यसरी त्यो एङ्गलबाट हेरिदिनको लागि तपाईँलाई आग्रह गर्न चाहन्छु।
एउटा साम्प्रदायिक प्रश्न छ यहाँ, विवेक राजवंशीजीले लेख्नु भएको छ, पार्टी जुनसुकै भए पनि वडाध्यक्ष राजवंशी नै हो, उहाँले राजवंशी समुदायको लागि के के गर्नुभयो भन्ने एउटा प्रश्न उठाउनु भएको छ। त्यसै गरी पारस कोच हुनुहुन्छ, उहाँले स्थानीय पाठ्यक्रममा विद्यालय स्तरमा राजवंशी भाषाको पढाइ किन सुरु भएन भनेर प्रश्न राख्नु भएको छ। पारस कोच र विवेक राजवंशीजी,
राजवंशीको लागि के गर्नुभयो भन्ने विषय अत्यन्त यो राम्रै कुरा हो, तपाईँले उठान गरेको कुरा। किनकि राजवंशीको बाहुल्य भएकै ठाउँ हो। अवश्य नै यो ठाउँमा हामी एउटा भूमिपुत्रको रूपमा हाम्रा बाजेहरू तपाईँको त्यो बेलामा त्यो जङ्गल हुँदै गर्दाखेरि बाघ भालुसँग लड्दै बसोबास गर्दै आइरहेको ठाउँ हो। त्यसले गर्दा यो ठाउँको माया, यो जातिको माया बढी हुनु स्वाभाविक कुरा हो। तर अब निर्वाचित भएर आइसके पश्चात एउटा जातिलाई भन्दा समग्र यो वार्डलाई, वार्डको चौतर्फी वार्डमा बसोबास गर्ने सम्पूर्ण जातिलाई हरेक कुरामा सम्बोधन गर्ने कुरा, सबै जातिहरूको आर्थिक जीवनस्तर माथि उठाउने कुरा, यानि कि भौतिक संरचना विकासको कुराहरू सबैलाई हामीले सम्मान व्यवहार गरेर, सम्मानजनक सम्मान व्यवहार गरेर हामीले लानुपर्ने अवस्था हुन्छ। र फेरि पनि राजवंशीको लागि तपाईँको सत्सङ्ग मन्दिरहरू बनेको छ, औलियाजी मन्दिर बनेको छ, तपाईँको दुर्गा मन्दिरहरू बनेको छ, तपाईँको महाराज थानहरू निर्माण भएको छ। त्यसरी धेरै कामहरू हामीले गरेका छौँ। तपाईँले पनि एउटा प्रेमपूर्वक राम्रो प्रश्न उठान गर्नुभएछ। फेरि पनि जाति सँगसँगै समग्रलाई, सम्पूर्ण जातिको लागि हामीले सबैलाई सम्बोधन गरेर सबैको जीवनस्तर उक्साउने खालको हामीले गतिविधि गरेका छौँ। त्यसैले हामीले जातिलाई मात्रै छुट्याउन मिल्दैन। विवेकजी, फेरि पनि तपाईँ एउटा जातिको कुरा उठाउनुभयो, त्यो प्रश्न चाहिँ सान्दर्भिक छ।
स्थानीय पाठ्यक्रममा राजवंशी भाषा किन समावेश भएन भनेर पारस कोचजीले लेख्नु भएको छ।
पारसजी, तपाईँले अत्यन्त राम्रो कुरा उठाउनुभयो। वास्तवमा यहाँ हाम्रो बाहुल्य भइसके पश्चात राजवंशी पठन पाठन हुनुपर्छ भन्ने कुरा अत्यन्त राम्रै कुरा हो। किनकि यहाँको बसोबास धेरै हामी राजवंशी बोल्ने समुदायका साथीहरू भइसके पछाडि राजवंशी पठन पाठनमा व्यवहारमा आउनुपर्छ भन्ने कुरा अत्यन्त राम्रो कुरा हो। यो विषयमा शिक्षा समितिको सदस्य भएकै नाताले हामीले शिक्षा समितिमा पनि पटक पटक कुराहरू उठान गरिरहेकै अवस्था हो। यसमा विभिन्न प्राविधिक समस्याहरू जसरी पुस्तक बनाउने एउटा समस्या, त्यस पछाडि त्यसमा अब कुन स्कुलमा पढाउने त्यसको लागि कर्मचारीको एउटा समस्या, त्यो कर्मचारीलाई तालिम दिने एउटा समस्या, या यावत समस्याहरू हुँदै गर्दा पनि यो विषय चाहिँ व्यापक गाउँपालिकामा शिक्षा समितिमा उठेको छ। मलाई लाग्छ यो यसको कोष पनि तयारी भएको छ कि यो मैले यकिन भन्न सकिनँ। र आउँदा दिनमा अब स्थानीय निकायको निर्वाचन पश्चात पक्कै पनि अब यो गौरीगञ्ज गाउँपालिकामा यो सम्बोधन हुन्छ। यो अत्यन्त राम्रो कुरा उठान गर्नुभएको छ, त्यसको लागि धन्यवाद छ।
एउटा फरक खालको गुनासो आएको छ, अशोक कुमार शाहजीले लेख्नु भएको छ, यो नेपालका आम जनताले घरेलु सामान दुई चारवटा सामान भारतबाट ल्याउँदा पनि सशस्त्र प्रहरीको साथीहरूले हैरान दिने गरेको अवस्था छ, तर त्यही व्यापारी भारतीय व्यापारीहरूले मोटरसाइकलमा अट्टी नअट्टी सामान बोकेर आउँदा पनि उहाँहरूलाई छुट भएको अवस्था छ। यो एउटा समस्याको रूपमा देखा परेको छ बोर्डरमा। यो जनप्रतिनिधिको हिसाबले यसलाई कसरी सम्बोधन गर्नुहुन्छ? यो तस्करको समस्या यो छ लगभग सीमावर्ती सबै वडामा देखिएको समस्या हो यो।
अशोक कुमार शाहजी, धन्यवाद छ मित्र। वास्तवमा यो सिङ्गो गौरीगञ्ज गाउँपालिका अधिकांश बोर्डरको भूभाग बोर्डर हाम्रा मित्र राष्ट्र भारतसँग जोडिएको छ, त्यो यथार्थ कुरा हो। त्यसरी नै 1 नम्बर वार्डको पनि केही भूभाग जोडिएको अवस्था छ र बोर्डर पारी लगभग लगभग केही बस्तीहरू तपाईँको जस्तो पाल्सा भयो, डाकुपडा भयो, बलुवाडाङ्गी भयो, होइन, डाकुपडाहरू भयो, यो केही बस्तीहरू टोटली रूपमा उहाँहरू कुन्जीबारी हाम्रो नेपालसँग आश्रित छन्। यहाँको सामान्यभन्दा सामान्य एउटा सामान खरिद गर्नु पर्यो भने चाहे त्यो औषधि उपचारको लागि होस्, त्यो लत्ता कपडाको लागि होस् या अन्य कुराको लागि होस्, चाहे धान सानै बेच्नु किन नपरोस्, चाहे विवाह शादीकै लागि केही सामग्रीहरू खरिद गर्नु नपरोस्, त्यो हरेक कुराको लागि कुन्जीबारी बजारबाटै आश्रित भएकै कुरा हो। त्यसले गर्दा यो हाम्रो एकदम अत्यन्त निकट सम्बन्ध पनि छ नेपाल र भारतको, होइन। हाम्रा धेरै आफन्तहरू पनि त्यहाँ इन्डियामा बसोबास गरिरहेको अवस्था छ। हामी उता पनि सहजै रूपमा जान्छौँ र उहाँहरू पनि सहजै रूपमा आउँछ। यो वास्तवमा यो बोर्डरको बिओपीको सुरक्षाकर्मीहरू बसिसके पश्चात उहाँहरूको कर्तव्य हो, उहाँहरूको दायित्व हो, उहाँहरू आवत जावत गर्ने मान्छेहरूलाई चेक गर्ने, जाँच गर्ने, केही गलत चिजहरू ओसार पसार गर्दैछ कि, केही तपाईँको नर्कोटिक ड्रग्सहरू लाँदैछ कि, केही अन्य हात हतियारहरू लाँदैछ कि, केही सामग्रीहरू लाँदैछ कि, अवैध तस्करीहरू हुँदैछ कि, त्यस्तो कुराहरूको निगरानी राख्नु उहाँहरूको कर्तव्य हो, दायित्व हो। तर त्यति हुँदै गर्दा फेरि पनि अब यहाँको इन्सपेक्टर साहब हुनुहुन्छ, अहिले तत्कालीन तपाईँको जयराम बस्नेतजी हुनुहुन्छ, उहाँसँग मेरो निरन्तर भेटघाट भइरहन्छ, निरन्तर संवाद हुन्छ हाम्रो। त्यसै गरी अर्को सही साहब हुनुहुन्छ मेरो योङ्या मित्रजी, उहाँहरूसँग निरन्तर संवाद भइरहनुहुन्छ, चौकीको असाईहरूसँग निरन्तर संवाद हुन्छ। मैले यहाँको किसानलाई, किसान साथीहरूलाई, यहाँको सम्पूर्ण बसोबास गर्ने आदरणीय साथीहरूलाई घरको आवश्यकताको लागि केही सामग्री ल्याउँदै गर्दा तपाईँहरूले कसैलाई पनि दुःख दिने काम नगर्नुहोस्। बारम्बार उहाँहरूले मैले भनिरहेकै अवस्था हो। र किसानहरूले पनि मल एक दुई बेला मलहरू त्यसरी ल्याउँदै गरेको अवस्था छ भने उहाँहरूलाई सहज रूपमा ल्याउन दिनुहोस्। र ल्याउँदै गरेको अवस्थामा कुनै यदि सुरक्षाकर्मी साथीहरूले किसानले ल्याउँदै गरेको अवस्थामा छ भने त्यो सुरक्षाकर्मी साथीहरूलाई अनावश्यक दुःख दिएको छ भने तत्काल मलाई फोन गर्नुहोस्, त्यतिखेर म त्यहाँ जान्छु। उहाँहरूले त्यस्तो कुनै पनि हालतमा गर्न पाउनुहुन्न र गर्नु पनि हुन्न होला जस्तो मलाई लाग्छ। फेरि पनि अब कहीँ कतै लुकीचिरी गरेर नदेख्ने गरी रात बिरात कतै केही गरेको छ भने त्यो कुरा म भन्न सक्दिनँ। र यसरी हामीलाई दुःख दियो, हामीलाई दुःख दियो भन्दै एकाध मान्छे गुनासोको रूपमा लिएर आउँछन्। आउने बित्तिकै म इन्सपेक्टर साहबमा तत्कालै उहाँलाई बोलाएर उहाँसँग मेरो संवाद हुन्छ, सर यस्तो गुनासो आयो, कृपया यसलाई तपाईँले सम्हाल्नुहोस्, यसलाई सुधार्नुहोस्। त्यसै गरी असाई साहबहरूसँग त्यस्तै आयो भने उहाँहरूसँग समन्वय गरेर त्यसरी गर्ने गरेको छु। फेरि पनि त्यस्तो समस्याहरू आएको खण्डमा आफ्नो एरियाको लागि यहाँको किसानहरूलाई, यहाँको उपभोग गर्ने उपभोक्ताहरूलाई पारीबाट जस्तो तेलै एक टिन ल्यायो, मलै एक टिन ल्यायो, अन्य खाद्य सामग्री ल्यायो, विवाहको सामग्री ल्यायो, अन्य केही सामग्री ल्याउँदै गर्दा चाहे इन्सपेक्टरले होस् चाहे त्यो असाईहरू पुलिस सुरक्षाको साथीहरूले कसैले अवरोध गरेर उहाँहरूलाई दुःख दिएको छ भने तत्काल मलाई त्यहीँबाट जानकारी गराओस्, त्यो समस्याको समाधान गर्ने विश्वास त म दिलाउँछु। र त्यस्तो गरेको थाहा पाएँ भने त्यो मैले निश्चय नै म गर्न दिन्न र सायद उहाँहरूले पनि त्यस्तो गर्नुहुन्न भन्ने कुरा म अशोकजीलाई म जानकारी गराउन चाहन्छु।
हेमन्त बास्कोटाजी हुनुहुन्छ, उहाँले यो एकदम रमाइलो खालको प्रश्न सोध्नु भएको छ, यो वडाध्यक्षज्यूको उमेर कति पुग्यो भनेर सोध्नु भएको छ।
मेरो मित्र कमसेकम प्रत्यक्ष भेट नहुँदा पनि यो कार्यक्रम मार्फत तपाईँ हाम्रो संवाद भएको छ, त्यहाँ कहीँ न कतै प्रेम लुकेको छ। त्यसले गर्दा प्रेमपूर्वक श्रद्धापूर्वक तपाईँले यो एउटा माया गरेर जुन एउटा उमेरको कुरा उठान गर्नुभएको छ र उहाँले यो सोध्नु पनि स्वाभाविक कुरा हो। उहाँ एउटा स्वास्थ्य विषयसँग जोडिएको मेरो आदरणीय मित्र हो। उहाँ मसँग एउटा अत्यन्त घनिष्ठ सम्बन्ध भएको मेरो आदरणीय मित्र हेमन्तजी हो। त्यो कारणले गर्दा उहाँले प्रेमपूर्वक श्रद्धापूर्वक दाईको यतिका दिनसम्म बसेर घन्टौँ गफ हुँदा पनि अब यथार्थमा मैले मेरो उमेर यति पुगेको छ भनेर उहाँले मैले नभनेकै कारणले उहाँले सोध्नु भएको छ। त्यसले गर्दाखेरि आदरणीय मित्र हेमन्तजी, मैले लगभग लगभग 50 क्रस गरिसकेको अवस्था हो। यो कुरा तपाईँलाई मैले जानकारी गराउन चाहन्छु। र अब निकट आउँदा दिनहरूमा तपाईँ हाम्रो बिर्तामोटमा तपाईँ लगायत तपाईँको भेना मेरो आदरणीय मित्र बासुजीसँग निकट भविष्यमै भेटघाट हुन्छ। म केही दिनमै अब बिर्तामोट आउने क्रममै छु। तपाईँहरूको होलसेलमै आउँछु, तपाईँहरूसँग बसेर संवाद गर्छु, तपाईँहरूको सँग केही कुराहरू बसेर आदान प्रदान गर्छु। फेरि तपाईँलाई हृदयदेखि नै धन्यवाद दिन चाहन्छु।
र हामी अब कार्यक्रमको अन्त्यमा आइसकेका छौँ। यो कार्यक्रमको अन्त्यमा दुईवटा तपाईँलाई शुभकामना सन्देशहरू लेख्नु भएको छ। एकजना निश्चल भण्डारी हुनुहुन्छ, उहाँ लेख्नुहुन्छ, आदरणीय दाई कार्तिक लाल राजवंशीज्यू गौरीगञ्ज गाउँपालिका भरिकै उत्कृष्ट वडाध्यक्ष हुनुहुन्छ जस्तो लाग्छ मलाई। उहाँले गरेका काम र कर्तव्य साथै उहाँले गरेको योजनाहरू समयमै पास गराउने उहाँ सफल हुनुभएको छ। आगामी निर्वाचनमा उहाँलाई सफलता मिलोस् भनेर शुभकामना लेख्नु भएको छ। त्यसै गरी सुरज ढुङ्गेलजी हुनुहुन्छ, उहाँ लेख्नुहुन्छ, सामाजिक कार्यमा कतिको संलग्न हुनुभएको छ त्यो मलाई थाहा भएन, तर मेरो व्यक्तिगत काम वैधानिकको लागि म बिर्तामोडबाट पुग्दा कार्तिक दाई जतिको तरल अनि सरल व्यक्ति मैले देखेको छैन। किस्नेमा पुल नहुँदा ग्वालडुबाको बाटो प्रयोग गरेर पुगेर भेटेर भए पनि कार्य सम्पादन सहज तरिकाले गरिदिनु भएको छ। उहाँलाई धन्यवाद अनि फेरि पनि जितको शुभकामना लेख्नु भएको छ।
धन्यवाद छ आदरणीय मित्र निश्चल भण्डारीज्यू, मेरो प्रिय आदरणीय भाइ। तपाईँको बुझाइमा जुन एउटा गौरीगञ्ज गाउँपालिकाकै उत्कृष्ट वडा अध्यक्षकै रूपमा जुन एउटा प्रेमपूर्वक, सम्मानपूर्वक, एउटा आत्मीयतापूर्वक, एउटा करुणापूर्वक जुन तपाईँले एउटा मलाई तपाईँको हेर्ने नजरमा त्यो हेरिदिनु भएकोमा सर्वप्रथम त म हृदयदेखि नै तपाईँलाई मेरो व्यक्तिगत तर्फबाट र सिङ्गो यो गौरीगञ्ज 1 नम्बर वडा कार्यालय परिवारको तर्फबाट म तपाईँलाई हार्दिक धन्यवाद दिन चाहन्छु, आभार व्यक्त गर्न चाहन्छु र तपाईँको उज्जवल भविष्यको कामना पनि गर्न चाहन्छु।
सुरज ढुङ्गेल।
सुरज ढुङ्गेलज्यू, यो करिब करिब अन्तिम प्रश्न हो। सुरजज्यू, मेरो आदरणीय मित्र, बिर्तामोटवासी मित्र, तपाईँलाई हार्दिक धन्यवाद दिन चाहन्छु। फेरि पनि मिटिङमा जाँदै गर्दा पनि तपाईँले कमसेकम प्रेमपूर्वक, सद्भावपूर्वक बिर्तामोटबाट आएर जुन एउटा त्यो आफ्नो एउटा कामको सहयोग लिएर जुन एउटा उच्च मूल्याङ्कन गरिदिनु भएको छ, जुन एउटा आत्मीयता देखाउनु भएको छ, जुन एउटा सकारात्मक सोचको विकास तपाईँले देखाउनु भएको छ, त्यसको लागि म तपाईँलाई उच्च सम्मान गर्न चाहन्छु, हार्दिक धन्यवाद दिन चाहन्छु। र आगामी दिनमा पनि मेरो सहयोगी हातहरू तपाईँको लागि 24 घन्टा खुल्ला रहनेछ भन्ने कुरा पनि म तपाईँहरूलाई एक खालको प्रतिबद्धता दिन चाहन्छु। र
गौरीगञ्ज गाउँपालिकाको वडा नम्बर 1 एउटा तथ्याङ्कले झापाकै सबैभन्दा बढी बजेट परिचालन गर्ने क्षमता भएको वडा भनेर एउटा तथ्याङ्कले देखाउँछ। त्यसै गरी अर्को गाउँपालिकाकै तथ्याङ्कले गौरीगञ्ज गाउँपालिकाभरिमै सबैभन्दा धेरै विनियोजित योजनाहरूमध्ये सबैभन्दा धेरै योजनाहरू फरफार गर्न सक्ने सबैभन्दा धेरै योजनाहरू समापन गर्न सफल भएको वडाको रूपमा चिनिन्छ, अर्थात् यो तथ्याङ्कले नै प्रमाणित गर्दछ। झापामै उत्कृष्ट वडाको रूपमा पनि पर्दछ यो गौरीगञ्ज गाउँपालिकाको वडा नम्बर 1। यो विकट परिस्थितिमा यति धेरै दैविक प्रकोपहरूको बावजुद पनि यो कसरी सम्भव गर्न सफल हुनुभयो तपाईँ?
निश्चय नै मदनजी अत्यन्त राम्रो कुरा उठान गर्नुभयो। वास्तवमा यो यहाँका नागरिकहरूले, यहाँका जनताले जुन एउटा यो विगतको चुनावमा हामीलाई एउटा विश्वास गरेर जुन एउटा जिम्मेवारी दिनुभयो, त्यो जिम्मेवारी दिइसके पश्चात र यो मेरो टिम 5 जनाको टिम आउँदै गर्दाखेरि उहाँहरूको जिम्मेवार, उहाँहरूले दिएको विश्वास म गुमाउन चाहँदैन थिएँ। त्यसले गर्दाखेरि अब मेरो एउटा मान्यता पनि हो कि आफूले जिम्मेवारी लिइसके पछाडि जुन ठाउँको जिम्मेवारी लिन्छ त्यो कार्यकालमा केही न केही आफूले गरेरै जानुपर्छ, होइन भनेदेखि कि त बरु जिम्मेवारीबाट बाहिर नै बस्नुपर्छ। त्यसले गर्दाखेरि अब यो निर्धारित समयमा बजेटहरू सम्पन्न गराउनको निमित्त यहाँ म लगायत मेरो वडा सदस्य सम्पूर्ण साथीहरूलाई श्रेय जान्छ। त्यसै गरी यहाँका सम्पूर्ण जनप्रतिनिधि, सचिव वा प्राविधिकहरू, सम्पूर्ण यहाँका पथारजीहरू लगायत सिरिजी सम्पूर्ण कर्मचारी यहाँका साथीहरूलाई जान्छ। त्यसै गरी यहाँका सम्पूर्ण सारा उपभोक्ता समितिहरूलाई यो श्रेय जान्छ, यहाँका राजनीतिक दलहरूलाई जान्छ, यहाँका बौद्धिक व्यक्तिहरूलाई जान्छ, यहाँका सामाजिक प्राणीहरूलाई जान्छ। यानि कि यो निर्धारित समयमा योजना सम्पन्न गराउनलाई म मात्रै मेरो ठाउँमा एक्लै केही होइन, मलाई चौतर्फी सबैले सम्पूर्ण साथीहरूले, चाहे त्यो राजनीतिक दल किन नहोस्, चाहे त्यो वडा सदस्यहरू किन नहोस्, चाहे त्यो जनप्रतिनिधि साथीहरू किन नहोस्, चाहे त्यो कर्मचारी साथीहरू किन नहोस्, त्यो उपभोक्ता समिति साथीहरू किन नहोस्, चाहे पत्रकार मित्रहरू किन नहोस्, चाहे सुरक्षाकर्मी साथीहरू किन नहोस्, चाहे स्वास्थ्यकर्मी साथीहरू किन नहोस्, सबैले सबै एङ्गलबाट मलाई सहयोग पुर्याउनु भएको छ। यो आज जति पनि योजनाहरू समयमै सम्पन्न गराउन जुन सफल भएको छ, यो सबैको साझा पहलकदमीबाट सफल भएको छ। त्यसले गर्दाखेरि यो श्रेय सम्पूर्णलाई जान्छ। यो कुरा म यसरी चाहिँ सम्पूर्ण तपाईँको मिडिया मार्फत म राख्न चाहन्छु। विशेष गरेर तपाईँलाई पनि हार्दिक धन्यवाद छ। तपाईँले मलाई ठुलो सहयोग गर्नुभएको छ। तपाईँको मिडिया मार्फत यहाँको योजनाहरू, यहाँको समस्याहरू, यहाँको विकास निर्माणका कुराहरू तपाईँको सञ्जाल मार्फत उठान भएर सारा देश विदेशमा रहनुभएका सम्पूर्ण साथीहरूले थाहा पाउनुभएको छ, जानकारी लिन सक्नुभएछ। र यो निश्चय नै यो वार्डमा एउटा धेरै बजेट ल्याउने कुरामा जुन एउटा कुरा राख्नुभयो, यस्तोमा म एउटा 12औं अधिवेशनदेखि नेपाली कङ्ग्रेसको जिल्ला सदस्य हुँदै गर्दाखेरि जिल्लाभरिको नेताहरूसँग एउटा नजिकको सम्बन्ध हुँदै गर्दा र सँगसँगै त्यो सँगसँगै एउटा केन्द्रीय नेताहरूसँग पनि हाम्रो आदरणीय दाई पूर्व गृहमन्त्री कृष्ण सिटौलाज्यू, त्यसै अहिलेको पार्टी महामन्त्री आदरणीय दाई विश्वप्रकाश शर्मा भयो, या अन्य अन्य सम्पूर्ण आदरणीय दिदी महेन्द्र सुब्बा भयो सांसद, त्यसरी नै अब जिल्लाभरिको सम्पूर्ण नेताहरूको एउटा नजिकको सम्बन्ध भएकै कारणले गर्दाखेरि विशेष गरेर खोलाको विषयमा त अझ देवमान दाई रात दिन उहाँसँग त मेरो एउटा नजिकको निकट पारिवारिक सम्बन्ध पनि छ। मभन्दा पनि उहाँको धेरै नजिकदेखिको चिनजान र नजिकको सम्बन्ध मेरो बुवासँगको थियो। त्यसले गर्दाखेरि उहाँसँग मेरो एउटा पारिवारिक नाता पनि छ, पारिवारिक रिलेसन छ, पारिवारिक सम्बन्ध छ। त्यो कारणले गर्दा पनि 1 नम्बर वार्डमा तटबन्धनको विषयमा होस् या अन्य विभिन्न शीर्षकमा होस् बजेट धेरै ल्याउन हामी सफल भएको कुरा हो। त्यो कुरा म जानकारी गराउन चाहन्छु। त्यो सँगसँगै अरू केही कुराहरू मैले यहाँ छुटाएको छु, त्यो कुराहरू पनि मैले थोरै जोड्न चाहन्छु। यहाँ जसरी मैले आवासको कुराहरू यहाँ छुटाएको छु, आवासको कुरा तपाईँको तराई मधेस समृद्धि कार्यक्रममा 22वटा पक्काको घर बनेको छ। त्यसै गरी त्योभन्दा अगाडि तराई मधेस समृद्धि कार्यक्रम मार्फतै तपाईँको 6वटा पक्काको घर बनेको छ। त्यो तपाईँको ढेबु बस्ती बालुबारीमा बनेको अवस्था छ। त्यसै गरी तपाईँको 22वटा वडाबाट हामीले आवासको वडाको बजेटबाट छुट्याएर 22 जनालाई हामीले खरको छानो हटाऊ भन्ने कार्यक्रममा 22 जनालाई हामीले सम्बोधन गरेका थियौँ। त्यसै गरी हामीले त्यसरी तपाईँको सुरक्षित नागरिक आवासमा तपाईँको 59 जनालाई 50,000 को दरले हामीले एक वर्ष दियौँ। त्यसै गरी फेरि यसपालि तपाईँको 83 जनालाई सुरक्षित आवास 50,000 को दरले दिएका छौँ। गर्दाखेरि लगभग लगभग 191 जनाले
191 जनाले सुरक्षित आवास पाउनुभयो।
28 जनाले पक्काको घरै पाउनुभयो होइन।
हजुर,
त्यसमा तपाईँको भन्सार टोलको ढेउ बस्तीको हाम्रो सन्थाल समुदायका साथीहरूले पाउनुभयो, त्यसरी बालुघटाका पाउनुभयो, त्यसै गरी तपाईँको टप्पुको साथीहरूले पाउनुभयो होइन, त्यो पक्काको घरै पाउनुभयो 28 जनाले। त्यस बाहेकका साथीहरूले टोटल 191 यानि कि 28वटा माइनस गरेर टोटल 191 बाँकी घरहरू आवास पाउनुभयो। त्यसरी सुरक्षित आवासमा पनि धेरै परिवारहरूलाई यहाँ हामीले सम्बोधन गर्न सफल भएका छौँ। र यही कार्यक्रम मार्फत म यहाँका आवास पाउने अहिले तत्कालीन 83 घरवालाहरूलाई म एउटा विनम्र आग्रह पनि गर्न चाहन्छु। उहाँहरूले लगभग लगभग नगद 30,000 उहाँहरूलाई नै खाता खोलेर आजभन्दा 10 महिना अगाडि नगद प्राप्त गरिसक्नु भएछ र उहाँहरूको काम सम्पन्न भएर कागजात अहिलेसम्म धेरैको आएको छैन। 18 जनाको अस्ति आएको थियो, मैले प्राविधिकसँग समन्वय गरेर त्यो 18 जनालाई प्रमाणित गराएर त्यो पठाइसकेको छु र त्यो 18 जनाको पैसा फेरि पुनः 20,000 बाँकी हालिसकेको अवस्था छ र अहिले कतिवटा फर्म फेरि यहाँ जम्मा भएको छ। र अन्य बाँकी साथीहरू जो कोही साथीहरू बाँकी साथीहरू घर बनाउन बाँकी रहनु भएको साथीहरू जो हुनुहुन्छ, तपाईँहरू निरन्तर तत्कालै चाँडोभन्दा चाँडै घर सम्पन्न गरेर त्यो बाँकी तपाईँहरूले पाउने 20,000 पनि त्यो लिनलाई तपाईँहरूलाई म विनम्रतापूर्वक आग्रह पनि गर्न चाहन्छु। त्यो कुरा तपाईँको कार्यक्रम मार्फत म राख्न चाहेँ। त्यसै गरी हामीले 36 थान हेमपाइप पनि 90को, 60को, 45को विभिन्न खालका हेमपाइपहरू विभिन्न ठाउँमा हामीले हेमपाइपहरू पनि वितरण गरेका छौँ। त्यसै गरी तपाईँको फाइबर सिरकहरू हामीले एक वर्ष 95 जनालाई र यसपालि हामीले 228 जनालाई गरेर 323 जनालाई हामीले फाइबर सिरक पनि वितरण गरेका छौँ। त्यसै गरी हामीले यहाँ ब्युटिसियन तालिम पनि हामीले 45 दिने 27 जनालाई हामीले तपाईँको चन्द्रसूर्य सिप विकास संस्था दमक मार्फत एडभान्स ब्युटिसियन तालिम 1.5 महिनाको 27 जनालाई पनि एडभान्स तालिम दिएका छौँ। त्यसै गरी हामीले गुडिया तालिम पनि दिएका छौँ। त्यसै गरी हामीले इलेक्ट्रिसियन तालिम पनि हामीले दिएका छौँ। यसरी विभिन्न तालिमहरू, त्यसै गरी उद्घोषणको तालिम पनि हामीले दिएका छौँ। त्यसै गरी हामीले विभिन्न क्षेत्रमा यहाँनिर केही न केही सम्बोधन हामीले गर्ने प्रयत्न गरेका छौँ। त्यसरी यो कुरा म राख्न चाहन्छु। सम्पूर्ण 1 नम्बर वडावासी आमा बुवा दाजुभाइ दिदीबहिनीहरूलाई तपाईँहरूले माया गरेको, तपाईँहरूको भाइ भतिजा छोरो चेलो तपाईँहरूकै काखमा हुर्केको र तपाईँहरूले जुन विश्वास गरेर सम्मानपूर्वक जुन एउटा जिम्मेवारी दिनुभयो, त्यो जिम्मेवारीलाई सकेसम्म मैले सम्बोधन गर्ने, तपाईँहरूको विश्वासलाई कायम राख्ने मैले अधिकतम प्रयत्न गरेको छु। त्यसमा कहीँ कतै कसैलाई ठेस पुर्याएको छु भने त्यसमा क्षमा पनि चाहन्छु। र कतिपय साथीहरू सम्बोधन हुनुभएको छ, कतिपयले मोटर पाउनुभयो, कतिपयले स्प्रे ट्याङ्की पाउनुभयो, कतिपयले साइकल पाउनुभयो, कतिपयले तपाईँको आवास पाउनुभयो, कतिपयले फाइबर सिरक पाउनुभयो, कतिपयले खानेपानी फिल्टर पाउनुभयो, कतिपयले ग्यास सिलिन्डर पाउनुभयो, कतिपयले इलेक्ट्रिक र चुलो पाउनुभयो, होइन, कतिपयले नगदहरू पाउनु भएको छ। त्यो खै जसले जे पाए पनि अधिकांश घरसम्म पुर्याउने हाम्रो लक्ष्य हो। कतिपय घरमा पुर्याउन सक्यौँ, कतिपयमा पुर्याउन सकेनौँ। यस्तै हो, यहाँका हामी बसोबास गर्ने धेरै लगभग लगभग 7-8 हजार हामी बसोबास गर्ने हामी जनघनत्व बाक्लो छ, धेरै जनसङ्ख्या छौँ। त्यसले गर्दाखेरि अब प्राथमिकताको क्रममा सम्बोधन गर्दै जाने हो। धेरै जो साथीहरू पाउनु भएको छ उहाँहरूलाई म हार्दिक धन्यवाद दिन चाहन्छु र जो साथीहरू पाउनु भएको छैन उहाँ साथीहरूलाई पनि धैर्य धारण गर्नलाई पनि म विनम्रतापूर्वक आग्रह गर्न चाहन्छु। र आगामी दिनमा तपाईँहरू पनि सम्बोधनको उसमा दायरामै पर्नुहुनेछ र तपाईँहरू पनि कुनै न कुनै माध्यमबाट सम्बोधन तपाईँहरूलाई पनि हुने नै छ भन्ने कुराको विश्वास पनि दिलाउन चाहन्छु। त्यसले गर्दा अर्को कुरो चाहिँ के भन्न चाहन्छु भने समग्र गौरीगञ्ज गाउँवासी आदरणीय यहाँका सम्पूर्ण नागरिकहरूलाई यो आउँदै गरेको 2079 सालको नयाँ वर्षको पावन अवसरमा सुख शान्ति समृद्धि सुस्वास्थ्य र दीर्घायु र उत्तरोत्तर प्रगतिको हार्दिक मङ्गलमय कामना गर्दै र सम्पूर्णलाई हार्दिक धन्यवाद दिन चाहन्छु, आभार व्यक्त गर्न चाहन्छु र शुभकामना व्यक्त गर्न चाहन्छु।
हस्, कार्यक्रम छोट्याउँदा छोट्याउँदै पनि निकै लामो हुन गयो। व्यस्तताको अहिले चुनावको चटारो पनि होला तपाईँलाई, व्यस्तताको बावजुद पनि हामीलाई समय उपलब्ध गराइदिनु भयो, यसको लागि तपाईँलाई धेरै धेरै धन्यवाद भन्दै म पनि कार्यक्रम प्रस्तुता मदन राजवंशी यहाँहरूबाट बिदा हुन चाहन्छु। नमस्ते।
हजुर, यहाँलाई पनि धन्यवाद।